सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी रेकर्डिङ मोडमा छौँ र हामी सबैजनाले गुगल अर्थको प्रोसिड्युरलाई हेऱ्यौँ। बिल्डिङको ओरिएन्टेसनको आधारमा हामी एउटा लाइन कुनै पनि डाइरेक्सनबाट हामी इजिली ड्र गर्न सक्छौँ र त्यसले त्यस डाइरेक्सनबाट लाइन ड्र गर्दै गर्दा त्यहाँको डिग्रीलाई सो गर्छ। र हामी जुन पोइन्टबाट जुन डाइरेक्सनतिर हामी लाइन ड्र गर्छौँ, सबभन्दा मेन टेक्निक र साइन्स त्यही हो। जस्तै तपाईँको कर्सर साउथबाट नर्थतिर अगाडि बढ्दैछ, त यदि म साउथबाट नर्थतिर अगाडि बढ्दैछु भने म पेपरमा त्यो घरको नक्सा लिएर ब्रह्मबिन्दुबाट माथि नर्थतिर ठ्याक्कै बिचबाट एउटा लाइन तानिदिन्छु र घरको गुगल अर्थमा जुन सबभन्दा लास्टको तपाईँ ओरिएन्टेसन वालबाट जति डिग्री आयो त्यो बिचमा राख्ने हो। किनकि तपाईँ लास्टबाट गुगल अर्थमा डिग्री लिनुहोस्, त्यसको 10 मिटर पछि लिनुहोस्, बिच जहाँबाट लिनुहोस्, साउथदेखि नर्थ तान्दा त्यही सेम डिग्री आउँछ, यदि तपाईँको हात हल्लिएको छैन भने। त्यसकारण कतिको मनमा अस्ति यो थियो कि सर ढोका त मेन डोर यहाँ छ छिर्ने बेलामा, तर लाइन हामी ब्रह्मबिन्दुबाट तान्दैछौँ अनि यहाँबाट त्यहाँ जाँदा डिग्री चेन्ज हुँदैन, केही हुँदैन, त्यो सेम रहन्छ। मात्रै हामी डाइरेक्सन कतातिर तान्दैछौँ, बस त्यति हो यसको समझ। र एज पर वास्तु हामीले घरको ओरिएन्टेसनको आधारमा, हैन, त यो दुईटा कुरालाई I hope तपाईँ सबैजनाले प्रिभियस क्लासमा पनि मजाले बुझ्नुभएको छ, रेकर्डिङ अपलोड छ, प्र्याक्टिस गर्नुभएको होला। र कसैले मोबाइलमा यो जुन प्रोसिड्युर हामीले ल्यापटप र डेस्कटपमा गऱ्यौँ, तपाईँहरू कसैले मोबाइलमा ट्राई गर्नुभयो त्यहाँ छ पोसिबल? किनकि मेरो इन्फर्मेसनको आधारमा यसरी ग्रेडिङ गर्दा मोबाइलबाट हुँदैन, तर एक दुईजनाले वाट्सएप ग्रुपमा राख्नुभएको थियो कि मोबाइलबाट हुन्छ भनेर। त त्यो यदि कसैले गर्नुभएको छ, पोसिबल भएको छ भने तपाईँ डिजिटल ह्यान्ड रेज गरेर फ्लोर लिएर बाँकीले पनि मार्गदर्शन गरिदिनुहोस्। अवस्था के छ? सायद मोबाइलबाट अलि यो कम्प्लिट पार्ट भएन। गोपाल तामाङले लेख्दै हुनुहुन्छ भएन, त्यही होला। बाँकी पनि फ्यामिली मेम्बरको तपाईँहरू अनम्युट गर्न सक्नुहुन्छ, तर सबैजना गर्नु जसको आफ्नो कुनै प्र्याक्टिकली गर्नुभयो भयो भएन उहाँले मात्र।
नमस्ते गुरु, यो गुगल अर्थको मोबाइल एप्लिकेसनमा यो सुविधा छ जस्तो मलाई लाग्दैन।
नमस्ते।
मैले निकै वर्ष भयो यो चलाउन थालेको, यसले दिएको छ जस्तो लाग्दैन यो फेसिलिटी मोबाइल एप्लिकेसनले।
हजुर हजुर, छैन, त्यही त मलाई पनि तपाईँहरू जस्तै टेक्निकल इन्जिनियर IT एक्सपर्टले सर यो मोबाइलबाट तपाईँको हुँदैन, ल्यापटप या डेस्कटप नै यसमा यो चाहिन्छ। मानौँ केही होला नयाँ कुरा त त्यो मलाई आइडिया, किनकि टेक्निकल पार्ट को म एक्सपर्ट होइन, होइन, त्यो म तपाईँहरू जस्तै पार्टिसिपेन्ट वा कोही त्यस्तो टेक्निकल मान्छेसँग त्यो सिक्ने काम थोरै थोरै जति मेरो आवश्यकता रहन्छ त्यो गरिरहन्छु। त यसमा त्यस्तो केही फरक मोबाइलबाट भएको होला भने तपाईँहरू आफ्नो एक्सपिरियन्स वा त्यो प्रोसेस सेयर गर्दा हुन्छ। त हामी गुगल अर्थ, अब यहाँ सबभन्दा मेन खेल अहिलेसम्म जति साइन्स जति रेमेडी पढ्नु हो नि, त्यसको मास्टर स्ट्रोक भनेको डिग्री सही निकाल्नु हो घरको मास्टर स्ट्रोक। किनकि हामी डिग्री सही निकालेनौँ भने 11-12 डिग्री पनि तल माथि भयो भने एउटा पुरा एन्ट्रान्सको पद नै चेन्ज भइहाल्छ। E5 E6मा गइहाल्छ, E6 E7मा गइहाल्छ, सारा त्यो स्ट्रक्चरै बिग्रिहाल्छ। त्यसकारण सबभन्दा मेजर कुरा छ डिग्रीको क्यालकुलेसन। त्यो भइहाल्यो भने 16 जोनमा हामी इजिली कुनै पनि म्यापमा डिभाइड गरिहाल्छौँ। त्यसपछि मात्रै अब त्यसको हामी रेमेडी डिजाइन गर्ने कुरा। अझै पनि यसको धेरै सफ्टवेयरहरू टुलहरू छ, तर
सर, एउटा क्वेसन थियो सर।
धेरै अथेन्टिक र प्रोपर हामी गुगल अर्थलाई लिएर जाउँ। यसको एक्युरेसी अहिलेसम्ममा सबभन्दा एप्रोप्रिएट र बेस्ट र चलाउन पनि एकदम फ्रेन्डली छ, सिम्पल छ, यसको प्रोसेस धेरै कम्प्लेक्स छैन। र त्यसकारण जुन अथेन्टिक छ, वर्ल्ड वाइड भ्यालिडिटी छ, जसमाथि सबको विश्वसनीयता धेरै बढी छ, त्यसबाट हामी गयौँ भने क्लाइन्टले पनि र हाम्रो आफ्नो सेटिस्फ्याक्सन लेभल पनि बेटर रहन्छ। ओके, हृदय राजजी।
गुरुदेव, मलाई यो ग्रेडिङ गर्दा एउटा शङ्का उत्पन्न भएर अनि गुरुलाई अनुमति लिन खोजेको छु गुरु। यो जब ग्रेडिङ गरेँ, मेरो यो बस्ने रेन्टमा बस्ने घरमा त्यो मेन इन्ट्रान्स जुन मूल ढोका हो त्यो नै ब्रह्मस्थानमा पर्यो गुरुदेव।
हजुर हजुर,
ब्रह्मस्थानमा तर पश्चिम यो वायव्य कुणमा पर्यो ब्रह्मस्थानतिरै।
बिल्डिङको ब्रह्मस्थानमा पर्यो कि ल्यान्डको ब्रह्मस्थानमा पर्यो?
बिल्डिङको पनि अब ल्यान्ड पनि यो जति छ त्यति नै छ गुरुदेव। त्यसैले गर्दाखेरि बिल्डिङको पनि
ए जति मतलब जति एरिया तपाईँ रेन्टमा लिनुभयो, पुरा बिल्डिङको ब्रह्मस्थान होइन होला त्यो, तपाईँ जतिवटा कोठा रेन्टमा लिनुभएको छ।
यो पुरै बिल्डिङको रेन्टमा पर्यो गुरु। पुरै बिल्डिङको ब्रह्मस्थान त पुरै बिल्डिङको लिनु पर्यो गुरुदेव। पुरा बिल्डिङको मेन इन्ट्रान्स बाहिर छ, त्यसपछि माथि सिँढी जान्छ। जुन मेरो फ्ल्याटमा भित्र पस्ने ढोका जो छ त्यो ब्रह्मस्थानमा पर्यो।
मतलब ठिक छ, पर्न सक्छ, समस्या के भयो? ठिक छ, पर्यो ब्रह्मस्थानमा, त्यसपछि
त्यो भयो, त्यसलाई कुनै रेमेडी गर्नुपर्छ पर्दैन, त्यसको कुनै हुन्छ कि हुँदैन भनेर।
होइन, त्यो ब्रह्मस्थानमा पर्दा रेमेडीको कुरा छैन, त्यो एन्ट्रान्स त्यहाँ शक्ति चक्रामा ब्रह्मस्थान र डाइरेक्सन सँगसँगै E1, E2, E3, E4 पनि त लेखेको छ नि।
हजुर हजुर,
त्यहाँ तपाईँले यो हेर्नु पर्यो कि त्यो कुन पदलाई समातेर त्यहाँबाट लाइन गइरहेको छ।
त्यो पनि हेरेँ गुरुदेव, त्यही भएर मलाई शङ्का भएको हुनाले।
अब यसमा शङ्का कुरा के छ? ब्रह्मस्थानमा पर्यो, यसमा शङ्का के छ? यहाँ अब यसको रेमेडी के गर्ने त्यो क्वेसन हुन सक्छ, यसमा शङ्का भन्ने त कुरै कुनै छैन नि।
हजुर हजुर, अब यान वान, त्यो यान वानमा पर्दो रहेछ, यान वान र यान टूमा पर्यो गुरु।
अब मेरो मानव कसैले भन्छ कि मेरो बेडरुम, अब यसमा शङ्काको समाधान तपाईँ गर्नुहुन्छ, म नै क्वेसन गर्छु कि कुनै क्लाइन्टको मेन डोर N1 N2मा पर्छ भने हृदय सर भन्नुहोस् के गर्ने? अब त तपाईँसम्म N1 N2 पऱ्यो भने भर्चुअली क्लोज गर्ने, N3 N4 virtual open गरिदिने, उसमा शङ्का कुरा के छ?
त्यो त ब्रह्मस्थानमा परे पनि त्यही गर्ने हो गुरु त्यो।
बोल्ड मेन डोरलाई त एन्ट्रान्सबाट, मेन डोरलाई त डाइरेक्सनसँग हामी अलाइन गर्ने होइन नि, मेन डोर त एन्ट्रान्सको फर्मुलाबाट जान्छ।
हस् गुरु, त्यसमा समाधान। किनभने अरूको मूल बिल्डिङमा जानलाई छुट्टै इन्ट्रान्स छ भने मैले त मेरो भित्र पस्नलाई जुन छ त्यसैलाई त इन्ट्रान्स मूल मान्नु पर्यो नि गुरु, होइन?
हो,
हस् गुरुदेव। फेरि मूल चाहिँ इन्ट्रान्स एकदम ठिक ठाउँमा रहेछ, फेरि यान थ्री र यान फोरमा रहेछ गुरु घरको।
धेरै राम्रो, गजब, ठिक छ। अशोकजी,
नमस्कार गुरु, थोरै म अलिकति कन्फ्युज भएँ। हामीले त्यो 60-40को एउटा पढेको थियौँ, त्यो ब्रह्मस्थान निकाल्दाखेरि एक्सटेन्ड र कटको बारेमा। यसमा मेरो घरमा 40% भाग एक्सटेन्डेड छ। यसलाई एक्सटेन्डेड पार्टलाई स्ट्रेट तानेर त्यहाँ त्यसरी ब्रह्म स्थान निकाल्ने कि त्यो जुन एरिया एक्सटेन्डेड छैन, 40% एरिया छ, त्यसलाई लिएर गर्ने गुरु?
अब तपाईँ सबैजना जुन लेभलमा आइसक्नु भएको छ त्यसमा कुनै पनि घरको नक्सामा, तपाईँको आफ्नै घरको या क्लाइन्टको घरको नक्सामा डाउट छ भने त सिधै तपाईँ नक्सा ड्रप गर्नु।
त्यहाँ कन्फ्युज।
अहिले म क्वेसनलाई फेरि सुनेर तपाईँलाई म भन्छु, सिधै नक्सामा ब्रह्मस्थान कसरी निकाल्ने भनेर तपाईँ ड्रप गर्नुभयो भने अनि त्यहाँ पनि हामी केही कुरा बाँकीले पनि यसो उहाँहरूलाई पनि एउटा एक्सपिरियन्स हुन्छ, नयाँ कुरा आउँछ, किनकि तपाईँहरू अब राख्नुहुन्छ भने पक्कै अलिकति त्यस्तै पार्ट आउँछ कि जसमा केही सोच्नुपर्ने छ, धेरै सिम्पल छैन, त अरूलाई लर्निङ पनि हुन्छ, प्र्याक्टिकल पार्ट पनि भयो कि यस्तो नक्सा अन्य क्लाइन्टको घरमा हामी कसरी निकाल्ने। र त्यहाँ मैले कमेन्ट ब्रह्मस्थानको बारेमा कसैले पनि डाउट भयो भने म त्यसै नक्सामा यसरी लाइन ड्र गरेर यहाँ यसरी ड्र गर्नुहोस् भनेर, र जति पनि विधि तपाईँहरू पढ्नुभएको छ, 4-5वटा मोडालिटी होइन, सुदर्शन क्रिया पढ्नु भएको छ, जस्तो सुकै घरलाई तपाईँ पेपरले त्यो कट गरे, त्यो बोर्डमा कट गरेर पेस्ट गरेर जुन तपाईँको सिङ्गल औँलामा जहाँ अड्किन्छ त्यही हो ब्रह्मस्थान सुदर्शन क्रियाबाट।
त तपाईँलाई ब्रह्मस्थान निकाल्न आउँदैन कि कट एक्सटेन्डेड मान्ने कुरामा? यहाँ दुईटा कुरा तपाईँ जोड्नुभयो।
म कट एक्सटेन्डेड मात्रै मान्ने कुरामा अलिकति कन्फ्युज भयो गुरु म।
ए ओके, कसलाई कट मान्ने कसलाई एक्सटेन्ड मान्ने?
होइन, यो एक्सटेन्डेड यो एरिया भयो होइन, 40% मेरो एरिया एक्सटेन्डेड छ। मैले के गरेँ, 40% एरिया एक्सटेन्डेडको एरियासँग सिधा मैले प्यारेलल अगाडि तानेर अनि त्यसलाई चाहिँ मानेर मैले एक्सटेन्डेड पार्टको स्ट्रेट लाइन तानेर त्यसलाई क्रस तानेर मैले चाहिँ ऊ निकालेँ गुरु ब्रह्मस्थान।
त यस्तोमा तपाईँ सुदर्शन क्रिया गर्नुहोस् न। तपाईँ 40%बाट जुन 60% एक्सटेन्डेड छैन उतातिर किन लाइन पार्नु पर्यो? एक्चुअल नक्सा अनुसार तपाईँ पेपरले कट गरिदिनु र सुदर्शन क्रिया गरिदिनु, सकिहाल्यो। कट एक्सटेन्डेड दुवै हटिहाल्छ यो फर्मुलामा। यो फर्मुलामा कट एक्सटेन्डेडबाट माइन्डै माथि आइहाल्छ, यसमा कट एक्सटेन्डेड केही पर्दैन। सुदर्शन क्रिया सबभन्दा पावरफुल। अन्तमा मैले के भनेको थिएँ, जहाँ तपाईँलाई हल्का पनि कम्प्लेक्सिटी फिल हुन्छ सिधै सुदर्शन क्रिया।
हुन्छ, धन्यवाद।
राजेशजी, तपाईँको आज कल आएको थियो, म आज दिनभर ह्याट्रिक ट्राभलमा छु, अनि त्यो ट्राभलमा हुँदा सोचेँ फ्री भएपछि कुरा गर्छु, किनकि तपाईँसँग कुरा हुँदा कुरा लामो जान्छ।
ए होइन, नमस्ते।
नमस्ते।
होइन, ठिकै छ। मैले एउटा कुरा सोध्न चाहेँ, यो मैले ग्रिडिङहरू गर्दै थिएँ, जस्तै कति ठाउँमा के देखियो भने कुनै पनि डाइरेक्सनमा चाहिँ नि क्विक देखिएन, तर प्रब्लम रिलेट गर्दाखेरि त्यो प्रब्लमसँग म्याचिङ छ भने त्यसलाई कसरी आइडेन्टिफाई वा रेमेडी के गर्ने?
होइन, ठिक छ। यदि हामीलाई तपाईँले विक देख्नु भएन त अहिलेसम्मको नलेजको आधारमा न विक देख्नु भएन।
हजुर।
अहिलेसम्मको जुन हाम्रो पढाइ छ, ज्ञान छ, त्यसको आधारमा तपाईँले विक देख्नु भएन।
हजुर।
तर विक देख्ने, विक छ छैन भन्ने मेजरमेन्ट प्रोसिड्युर अझै पनि धेरै छ। विक छ या छैन भन्ने कुरा एउटा एक लेभलमा त हामी बुझ्यौँ, कट छैन, एक्सटेन्डेड छैन, टोयलेट छैन, सेप्टिक ट्याङ्क छैन, र त्यस्तो सिम्टम छ भने त हामी त्यस डाइरेक्सनलाई एनर्जी एनह्यान्स गरिदिन्छौँ। हुनसक्छ त्यहाँ ल्यान्डको प्रोपर्टीको एनर्जी, त्यो कन्स्ट्रक्टेड एरियाको एनर्जी त्यो लेभलमा डाउन हुनसक्छ। यदि हामीले बुझेको आधारमा पनि त्यहाँ केही छैन तर त्यो सिम्टम त्यसको घरको लाइफमा छ भने त त्यसलाई गर्छौँ र त्यसको ठिक 180 डिग्रीमा अपोजिट जुन छ त्यहाँ पनि हामी एकपटक क्रस चेक गरेर त्यसलाई पनि एनर्जाइज गरिदिन्छौँ। आज एउटा मेजर फर्मुला लेखिहाल्नुहोस्। हुन तपाईँहरूलाई म बताउँछु त्यहाँ रिपोर्टिङको जुन एउटा लास्ट क्लास हामी लिन्छौँ। डाइरेक्सन कमजोर हुँदा पनि तपाईँलाई एनर्जी बुस्टर कहाँ कहाँ हाल्नु छैन, एनर्जी बुस्ट कहाँ कहाँ गर्नु छैन, त ESE मा गर्नु छैन। मानौ त्यहाँ तपाईँलाई लाग्छ कि एनर्जी विक छ, तथापि तपाईँलाई एनर्जी बुस्टको लागि कुनै मेजर रेमेडी त्यहाँ सेट गर्नु छैन, ESE मा गर्नु छैन, SSW मा गर्नु छैन र WNW मा गर्नु छैन। यो तीनवटा डाइरेक्सनमा एनर्जी बुस्टरलाई इन्स्टल गर्नु छैन।
त्यो एकचोटि रिभाइज गरिदिनुहोस् त।
एनर्जी बुस्ट गर्ने जुन हामी रेमेडी सिकेको छौँ नि, एनर्जी बुस्ट गर्ने कुरा, त्यो एनर्जी बुस्ट हामी ESE मा गर्दैनौँ, SSW मा गर्दैनौँ र WNW मा गर्दैनौँ। भले ही त्यो डाइरेक्सन कट छ, भले ही त्यो डाइरेक्सनमा एनर्जी बुस्ट मतलब यदि यो डाइरेक्सनमा इभन टोयलेट सेप्टिक ट्याङ्क छ भने हामी त्यसको लागि यो डाइरेक्सनलाई रेफर पनि गर्छौँ। त यो तिनवटा डाइरेक्सनमा हामी एनर्जी ट्रिटमेन्ट गरिदिन्छौँ। टोयलेट छ भने हामी स्ट्रिप र बुलेटले ट्रिटमेन्ट गरिदिन्छौँ, तर एनर्जी बुस्ट गर्दैनौँ। यदि ESE मा टोयलेट छ, सेप्टिक ट्याङ्क छ, त सेप्टिक ट्याङ्कको म ट्रिटमेन्ट गरिदिन्छु, तर त्यसको साइडमा जुन एनर्जी बुस्ट गर्ने एउटा थ्योरी भनेको थिएँ, त त्यो यो तिनवटा डाइरेक्सनमा हामी गर्दैनौँ। बस यो कुरा तपाईँले ध्यानमा राख्नु छ। सरिताजी।
सर, त्यसमा पिरामिड पनि नराख्ने भन्न खोजेको हो सर।
यो तीनवटा डाइरेक्सनमा एनर्जी बुस्ट गर्नको लागि मेटल, क्रिस्टल, पिरामिड कुनै पनि पावरफुल मेकानिजम सेट नगर्ने, एनर्जी बढाउने पर्पसले क्या तीनवटा डाइरेक्सनमा मात्रै 16वटा मध्ये ट्रिटमेन्ट गरिदिने, तर एनर्जी एनहान्स गर्नको लागि।
ओन्ली ओन्ली ट्रिटमेन्ट जस्तो अब गुरु हाम्रो अब एक्सटेन्डेड छैन केही छैन, तर ल्यान्डको कारणले पनि भइरहेको हुन्छ नि। मेरै घरमा एसएसडब्लुको थियो, त्यो ल्यान्डमा त्यो डाउजिङ टुल्स हेर्दाखेरि क्रस गर्यो कि।
एसएसडब्लु विक छ भने त्यसले तपाईँलाई धेरै मेजर इफेक्ट गर्दैन नि, एसडब्लु विक हुनु भएन।
एसएसडब्लु विक भएर त्यसलाई ट्रिटमेन्ट गर्ने कि नगर्ने? गर्नु त पर्यो।
त्यहाँ तपाईँको कुनै एक्टिभिटी र एन्टी एक्टिभिटी छैन नि।
एन्टी एक्टिभिटी त छैन।
छैन भने त्यहाँ समस्या छैन।
ए हस् त हस्।
ओके, अब तपाईँहरूलाई मैले अन्य फ्यामिली मेम्बरलाई फ्लोर दिनुभन्दा अगाडि एउटा मेरो सल्लाह। आज हामी बुधबारमा छौँ, भोलि बिहिबार हामी बस्छौँ। तपाईँहरूको पर्सनल घरसँग रिलेटेड एकै दिनमा सबको भ्याउँदैन, हामी 10 जना 15 जना एक दिनमा जतिजना हुन्छ, अनि तपाईँ सबैको लागि केस स्टडी पनि हुन्छ। जो इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो अब घर, जस्तै अहिलेसम्म मैले रोकेको थिएँ कि आफ्नो घरको बारेमा कुरा नगर्नुहोस्, मेरो घर मेरो घर भनेर, तर अब त्यो समय आयो कि अब तपाईँ मेरो घर र घरको एक एक फिट, एक एक मिटर, एक एक इन्चको बारेमा तपाईँ खुलेर कुरा गर्न सक्नुहुन्छ। हामी भोलि पनि क्लास लिन्छौँ। भोलि म रिपोर्टिङको पार्टलाई व्याख्या गरिदिन्छु र रिपोर्टिङको अझै केही पार्टको लागि अब जम्मा एउटा क्लास मैले चाहिएको छ। भोलि पनि हामी क्लास लिएर शनिबार बिहान तपाईँ सबैजना 1.5 घन्टा जति टाइम दिनुभयो भने मोर्निङको टाइममा हामी 1-1.5 घन्टा मजाले रिपोर्टिङमा डेप्थ डिस्कसन गरेर अनि त्यसपछि त्यही शनिबार रहन्छ, बसेको हुन्छ घरबाटै चिया कफी खाँदै आधा घन्टा प्लस थपेर हामी क्लोजिङ सेरोमनीलाई सेलिब्रेट गरेर यसलाई हामी विकली मोडेलमा त्यसपछि डाइभर्ट गरिदिन्छौँ 1-2 विकसम्म तपाईँहरूलाई सपोर्टको लागि, र त्यसपछि त मन्थली सपोर्ट सेसन रहन्छ नि, जुन महिनामा हामी एक दिन सबैजना कनेक्ट हुन्छौँ। यसले के हुन्छ, तपाईँहरूको काम फटाफट अगाडि अब बढ्न सुरु भइहाल्छ होइन। त शनिबार हामी यही शनिबार मोर्निङमा एभरेजमा हामी 6 to 8 आरामले फ्रेस भएर 6 देखि 8 सबैजना हामी बस्दा के होला, छ सम्भव?
हुन्छ मेरो लागि।
हुन्छ।
किनकि शनिबार यसकारण मैले भने कि जब होल्डरको पनि अधिकांश धेरै कुरो शनिबार मोर्निङमा बच्चालाई स्कुल पठाउने त्यो रस हुँदैन, त्यस्तो केही हुँदैन भने
6:30देखि गर्ने।
बिहानभन्दा दिउँसो या बेलुका गर्नु भए चाहिँ हुन्छ नि गुरुजी।
बिहानको टाइम त नमिल्ला गुरुदेव मेरो त।
बिहान के हुन्छ भने दिउँसोतिर तपाईँको कसैको कुनै प्लान बनिहाल्छ, कसैको केही अचानक बनिदिन सक्छ कि, तर बिहान मान्छेको 6 बजे उठेर निस्किने चान्स 5 मिनट हुन्छ घरभन्दा बाहिर, तर टाइम म्यानेज गर्न सक्यो, प्लान चेन्ज गर्न सक्यो भने बिहान उत्तम होला। अब कसैको पहिलादेखि सेड्युल फिक्स छ भने उहाँको मात्रै नमिल्ला।
के मन्डे गरिदिनु न सर, मन्डे।
भन्नुभयो?
मन्डे
मन्डेबाट त अर्को मन्डेबाट त नयाँ गइहाल्छ नि।
मन्डे त बिहान एनएलपी क्लास हुन्छ त।
सन्डे हामी गर्न सक्छौँ। मन्डे बिहान तपाईहरुलाई यो वास्तुको रिपोर्ट कसरी डेभलप गर्ने त्यो रिपोर्टिङ फर्मेट सिक्नको लागि टाइम नमिल्नुको कतिजनाको मिल्दैन।
राख्नु पर्यो।
बिहान मिल्दैन गुरु,
बिहान आफ्नो डेली
यो डिजिटल ह्यान्ड
बिहानको समय गर्न पाए
सेड्युल बनाइसकेको छ गुरु, त्यही भएर
हामीलाई बढी मद्दत।
ओके अनन्त,
सधैँ एउटा क्लास छुट्छ मेरो, के अरे अनलाइन क्लास छुट्छ सधैँ।
कसैलाई कुन मिल्दैन गुरु, कसैलाई कुन मिल्दैन, हजुरलाई मिल्ने टाइममा।
अनन्त पौडेलजी तपाईँ भन्नु त के इस्यु भएको छ तपाईँलाई मर्निङमा? अनन्तजी अनम्युट गर्नुहोस्।
कामको सेड्युल बनिसकेको छ है, त्यस भएर चाहिँ म चाहिँ नभ्याउने अवस्थामा पुगेँ क्या। त्यसले फेरि टाइट
ठिक छ। तपाईँहरू के गर्नु भने वाट्सएप ग्रुपमा जस जसलाई शनिबार बिहान रिपोर्टिङको लागि डिटेलमा डिस्कस गर्न मिल्दैन भने उहाँले वाट्सएपमा। मेरो जसको मिल्छ उहाँले केही लेख्नु परेन है। जुन फ्यामिली मेम्बरको शनिबार बिहान मिल्दैन उहाँले राख्नुहोला। उहाँहरूको लागि 4 जना, 5 जना, 10 जना कतिजना निस्किनुहुन्छ। धेरै बढी सङ्ख्या भयो भने हामी अर्को विकल्प सोचौँला। सीमित सङ्ख्या छ भने उहाँ नमिल्ने टिमलाई म समातेर उहाँको विकल्पमा निकालिहाल्छु, ठिक छ।
ए हुन्छ गुरु, त्यो त त्यो झन् बेटर भइगयो नि त त्यो त।
कुनै कारणले मिलेन भने त उहाँलाई कसरी फेरि त्यो कुराबाट म क्लियर गराउँछु, त्यसको उपायमा त्यो नमिल्ने 4 5 जना 10 जना जति टिम हुनुहुन्छ उहाँलाई हामी कभर गर्छौँ। वीरेन्द्र विक्रम मल्लजी मलाई सुन्दै हुनुहुन्छ? अनम्युट गर्नुहोस् वीरेन्द्रजी।
शनिबार हुन्छ, ओके सर मलाई।
होइन, तपाईँलाई मैले ओके भन्नको लागि भनेको भने तपाईँ यो अनम्युट गर्नुभन्दा अगाडि जसरी बस्नुभएको थियो फेरि त्यसरी नै बस्नुहोस् त। तपाईँ क्लासमा हुनुहुन्छ अनि तपाईँको पोस्चर, जेस्चर, बडी ल्याङ्ग्वेज, बसाइ, क्यामेरा अन छ, केही कुरा तपाईँलाई नजर आउँछ कि आउँदैन? तपाईँलाई जेस्चर पोस्चरमा ध्यान भएन भने नेक्स्ट कुनै पनि फर्दर क्लासमा म तपाईँलाई एलाउ गर्दिनँ कोर्स गर्नको लागि।
Okay okay sir.
Okay, अब तपाईँहरू जो अहिले आफ्नो घरको, जसले आफ्नो घरमा ग्रेडिङ गर्नुभएको छ या घरको नक्सा वा वास्तु गर्ने क्रममा अहिलेसम्मको प्रोसेसमा हामी एकपटक सबैजना ह्यान्ड डाउन गरिहाल्नुहोस् त, किनकि हामी एकैपटकमा सबैको गर्न सक्दैनौँ। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो घरको इस्यु, जस्तै पहिला एक्साइटेड हुनुहुन्थ्यो केही पनि पढाउँदा मेरो घरको मेरो घरको, अब तपाईँ खुलेर आफ्नो घरको एड्रेस, लोकेसन, घर नम्बर सारा डिटेल भनेर जे जे भन्न चाहनुहुन्छ त्यसलाई इस्युलाई लिँदै हामी त्यतातिर जान्छौँ। बट त्योभन्दा अगाडि यो ठिक छ। सुमा सेदाईजी
हजुर सर नमस्कार। म बाहिर भएकोले अलिक भिडियो अन गरिनँ अहिले, गाडीमा पर्छु।
ठिक छ, क्वेसन सिधै राख्नुहोस् न, सिधै जिज्ञासा राख्नुहोस्
सर मेरो घरको सम्बन्धी।
जे तपाईँको मनमा छ।
हजुर thank you sir. Sir मेरो चाहिँ घर बन्दै गरेको घरमा चाहिँ यो ग्रेडिङ गर्दाखेरि WNWमा चाहिँ बेड परेको छ होइन सर?
WNW के परेको छ?
बेड परेको छ सर, बेड। अनि मैले त्यो, हजुर सर,
पेड। बुझिन, पेड के भन्दै ट्री भन्दै हुनुहुन्छ, रू
खाट परेको छ। खाट WNW डिरेक्सनको रुममा मेरो एउटा सुत्ने खाट परेको छ।
पेड परेको छ।
अनि सर त्यसलाई चेन्ज गर्न ठाउँ पाइनँ, त्यसमा त्यो बेडलाई अरू चाहिँ फिक्स आइटम भएकोले चेन्ज गर्न मिलेन सर। त्यसलाई अब रेमेडी गर्दाखेरि त्यहाँ बेडमा युज गर्न मिल्छ कि मिल्दैन भन्ने सर।
अरू कुनै कुरा?
अनि अर्को सर मेरो मेन डोर N3 अलिकति N4 र N5मा परेको छ, यो त अस्ति आन्सर पाएँ। अनि त्यो ढोकासँगै N3मा चाहिँ मेरो N3को पुरा ठाउँमा चाहिँ ठुलो मिरर परेको छ जुन चाहिँ साउथतिर फर्किन्छ सर, त्यो छ। अनि मेरो चाहिँ ESCमा किचनको ऊ पऱ्यो, किचनको ग्यास स्टोभ परेको थियो, त्यो चाहिँ मैले सार्न लगाएँ मिलाएर नयाँ बन्दै गरेकोमा। अनि अहिले मेन चाहिँ WNW मेरो छोरोको कोठा छ सर त्यो डिरेक्सनमा। अनि।
रचनाजी मलाई सुन्दै हुनुहुन्छ? रचनाजी अनम्युट गर्नुहोस्।
सर नमस्कार, सुनिरहेको छु सर।
रचनाजी मलाई सुन्दै हुनुहुन्छ? अनम्युट गरेर बोल्नु हो सर, सुन्दैछु।
सर गरिसकेँ सर अनम्युट।
ठिक छ, ठिक छ, अनम्युट गरेर ठिक छ। सोमाजीको क्वेसनको आन्सर गर्नुहोस्।
सर मलाई चाहिँ उहाँको लागेको चाहिँ यो बेड फर्निचरहरू त यताउता चेन्ज गर्न सकिन्छ सर, मिरर पनि चेन्ज गर्न सकिन्छ, त्यो मतलब रिलोकेट गर्न सकिन्छ नि सर उहाँको त सबै फर्निचर।
होइन, मलाई भन्नु परेन, उहाँलाई आन्सर दिनुहोस् न।
उहाँले WNW उहाँको बेड भन्नुभयो होइन सर, त्यो पनि रिलोकेट गर्न सकिन्छ। उहाँले किचन चेन्ज गर्नु भइसक्यो भने त्यो पनि मिलिहाल्यो सर।
उहाँको मेन इन्ट्रान्स पनि उहाँको मिल्ने ठाउँमा छ, न मतलब N3 N4मा छ भन्नुभएको छ उहाँले, त्यो पनि मिलेकै छ।
यसमा रचनाजीको भनाइ छ कि बेडलाई रिलोकेट गर्नुहोस् र उहाँले भन्दै हुनुहुन्छ सोमाजीले कि बेड रिलोकेट गर्ने सम्भावना छैन, 0%। त्यही नै हो सोमाजी? कहाँ जानुभयो सोमाजी? उहाँ हुनुहुन्छ कि केही नेटको इस्यु भयो? अब यहाँ ध्यान दिनुहोस्, उहाँको क्वेसन जस्तै बेडरुम छ, यदि बेडरुम छ WNW र बेडलाई चेन्ज गर्न डाइरेक्सन मुभमेन्ट कुनै शर्तमा पनि सम्भव छैन, र त्यस केसमा हामी स्ट्रिक्टली त्यस घरको मेन गार्जियन मान्छेलाई त्यो रुमबाट चेन्ज गर्न लगाउँछौँ। WNW घरको मेन व्यक्तिलाई, जिम्मेवार व्यक्तिलाई सुत्नको लागि हामी रेफर गर्दैनौँ। पहिलो कुरामा हामी जान्छौँ, उसलाई सकेसम्म अर्को रुम, त्यहाँ बरु कुनै अन्य माइनर रेस्पोन्सिबिलिटी लिएका व्यक्तिलाई। वीरेन्द्रजी अब मजाले बस्नुहोस्, अनुहार हेराउनुहोस्, तपाईँको पुरा हामी सिलिङ हेर्दैछौँ, छत हेरेर के गर्ने, हामीले वीरेन्द्र विक्रम मल्लको फेस चाहियो। अघि खुट्टा थियो, अहिले छत छ कि त्यो फेस हो। क्यामेरा अलि माथि उठाउनुहोस्, ओरिएन्टेसन तपाईँले त्यो क्यामेरा सेटिङको एउटा ट्रेनिङ लिनुपर्छ। त त्यस केसमा हामी त्यो गर्छौँ र WNW को रुममा सुत्ने व्यक्तिलाई पनि हामी उसको हेडको डाइरेक्सन, जुन टाउको डाइरेक्सन छ त्यसलाई पहिलो प्राथमिकता साउथको अलाइनमेन्टमा मिलाइदिन्छौँ, किनकि म्याग्नेटिक पोलको एनर्जीले गर्दा केही हदसम्म उसलाई राहत हुन्छ। सोमाजी डिस्कनेक्ट हुनुभयो। अब म राजेशजीको क्वेरी मैले लिइसकेको थिएँ। गोविन्द सञ्जीलजी
गुरु नमस्ते।
नमस्ते।
मेरो घरको सबै मैले आफूले ग्रेडिङ गरेर हेरेँ, अनि एकजना गुरुको सहयोग पनि लिएँ मैले यो रेमेडिज गराउँछु भनेर। अनि मलाई पहिल्यैदेखि डाउट थियो, मेरो घरको नर्थ इस्ट साइडमा टोयलेट छ भन्ने मलाई लागिरहेको थियो। अनि त्यसपछि यो अहिले चाहिँ ऊ चाहिँ ग्रेडिङ गर्दाखेरि ठ्याक्कै त्यही एरियामा टोयलेट पनि पर्यो, भर्याङ पनि त्यही एरियामा पर्यो, त्यही एरियाबाट क्लकवाइज मेरो भर्याङ पनि गएको छ। अब मैले त्यसलाई सार्न पनि नसक्ने भएँ। अब सार्ने यदि हो भनेदेखि मेरो 1.5 धुरो जति त्यो जग्गा नै जान्छ, अगाडिदेखि पछाडिसम्म। यो चाहिँ के अरे एनईबाट पुरै डाउनतिर तलतिर चाहिँ पुरै एरिया नै जाने भयो, त्यो एरिया नै काम नलाग्ने हुन्छ मेरो। अब यो परिस्थितिमा के गर्ने होला? मैले त्यो एरियालाई पुरै
हेर्नुहोस्, तपाईँ किन सार्न सक्नुहुन्न त्यो कारण दिनु परेन, यति मात्रै भनिदिनु कि सार्न सक्दिनँ त हामी बुझिहाल्छौँ। त्यसको पछाडिको रिजनमा हामीले जानु छैन। प्रब्लम भनिदिनुहोस्, यहाँ यो परेको छ र म सार्न सक्छु या सक्दिनँ, यति मात्रै। त्यो किन त्यसको हामीले ब्रिफिङसँग मेजर सरोकार छैन अहिले स्टार्टिङ। फेरि भन्नुहोस् त तपाईँ एकदम टु the point.
सार्न सकिँदैन गुरु, त्यो यनीमा मेरो टोयलेट परेको छ।
स्टार्टिङदेखि तपाईँ आफ्नो मेन इस्यु भन्नुहोस्, तपाईँले अब्जर्भेसन गर्दा के पाउनु?
मैले अब्जर्भेसन गर्दाखेरि घरको यनीमा टोयलेट पनि परेको छ, भर्याङ पनि त्यही डिरेक्सनमा छ, क्लकवाइज छ, सार्न पनि सक्दिनँ।
एनीमा टोयलेट छ, एनीमा क्लकवाइज स्टेयर केस छ, दुईटा कुरा छ।
स्टेयर केस छ, सार्न पनि सकिन्न,
यसको ट्रिटमेन्ट के गर्ने तपाईँ भन्नुहोस्, के गर्ने?
के गर्ने?
यो 56 दिन जुन पढाएँ त अब तपाईँ नै भन्नु के गर्ने, म तपाईँलाई सोध्दैछु।
मैले देखेको चाहिँ छ गुरु, त्यो एरियामा माथिदेखि तलसम्म तल्लो एरियामा पनि मेरो गोबर ग्यासको प्लान्ट छ, जहाँनिर मैले चाहिँ त्यो त्यहाँनिर चाहिँ टोयलेट सार्न मिल्ने ठाउँ थियो, त्यो एरियामा पनि मेरो गोबर ग्यासको प्लान्ट छ।
ठिक छ।
त्यो भएको कारणले गर्दाखेरि
अनि यसो छ, तपाईँको नर्थ इस्टमा रिकमेन्ड गर्छु कि माइन्डमा सोच बनाउनुहोस्, एनी सबभन्दा प्राइम डाइरेक्सन हो।
र तत्कालको लागि तपाईँ रेमेडी गर्ने, तत्कालको लागि तपाईँ इमिडिएट रेमेडी गर्ने होइन। एनी पुरै टोयलेटले कभर गरेको छ कि केही एनीको भाग केही बचेको पनि छ? के छ अवस्था ग्रेडिङको?
बचेको छ अलिकति, बाथरुमको एरियाले बचेको छ गुरु, अलिकति बचेको छ, तर पुरै ऊ चाहिँ कभर गरेको चाहिँ छैन।
हजुर। अनि त्यो टोयलेट बाथरुम बाहेक केही खाली जग्गा छ एनीमा बचेको या अन्य कुनै एरिया?
छैन छैन गुरु, पुरै क्लोजिङ छ।
र ब्रह्मबिन्दुदेखि एनीको अन्तिम पोइन्टसम्म टोयलेट बाथरुम मात्रै छ कि अर्को पनि केही एक्टिभिटी, अर्को पनि?
अरू त रुम छ गुरु, अरू त सबै रुम छ, त्यो प्रब्लम छैन।
यसमा तपाईँ इमिडिएट टोयलेटको ट्रिटमेन्ट गर्ने र टोयलेट ट्रिटमेन्ट गरेर तपाईँ एनर्जी बुस्टरमा मेटलबाट पनि पिरामिडबाट पनि त्यहाँ तपाईँ इन्स्टल गर्ने र स्टेयर केस त्यहाँ जुन छ नि मेजर प्रब्लम छैन, जति मेजर प्रब्लम तपाईँको यो छ। स्टेयर केस हल्का तपाईँलाई प्रेसर रहन्छ, दबाब रहन्छ, स्ट्रेसमा अलिकति तपाईँ काम गर्नुहुन्छ, त्यो त्यति बढी कुनै डेन्जर र कुनै चुनौतीपूर्ण कुरा होइन जति बढी त्यहाँ एनीको टोयलेट छ। अहिले रेमेडी गर्नुहोस् र तपाईँ माइन्डमा बिस्तारै बिस्तारै सोच्नुहोस् कि यसको विकल्प के हुन सक्छ धेरै चाँडो। तत्काल त रेमेडी इमिडिएट गरिहाल्नुहोस् र एनर्जी त्यो डाइरेक्सनको बुस्ट गर्नको लागि तपाईँ अन्य रुम परेको भागमा, टोयलेटभन्दा बाहिरको भागमा एनर्जी बुस्टर सेट गर्नुहोस्।
हस् गुरु, भइहाल्छ। म गुरुसँग भोलि अनुमति पाउँछु भने म गुरुसँग केही सल्लाह लिन।
अच्छा, यो ब्याचको सबैलाई एकदम मजाले छ। हामी 10-11 बजेपछि र 5 बजेभन्दा अगाडि एकदम आरामले आफ्नो घरसँग रिलेटेड कुनै कुरामा क्लासमा यदि हामीले भ्याएनौँ भने पर्सनली पनि हामी फोनमा कुरा गर्छौँ।
हस् गुरु, धन्यवाद।
राज्यलक्ष्मीजी
नमस्ते सर।
नमस्ते।
सर, यो भक्तपुरको प्रायः जसो घरहरू धेरै सबै होइन, धेरै जसो घरहरूमा चाहिँ सर ग्राउन्ड फ्लोर र माथिको, सरी, ग्राउन्ड फ्लोर र माथिको फ्लोर छुट्टै व्यक्तिको नाममा हुन्छ सर। अनि त्यहाँ एउटा प्यासेज मात्र बाँकी रहन्छ। त्यस्तो अवस्थामा हामीले ग्रेडिङ गर्दा सर कसरी गर्ने सर? माथि ग्राउन्ड फ्लोरको गर्ने कि?
ग्राउन्ड फ्लोर एकजनाको नाममा छ, फर्स्ट फ्लोर अर्कोको नाममा छ, सेकेन्ड फ्लोर अर्कोको नाममा छ।
होइन सर, ग्राउन्ड फ्लोर एकजनाको नाममा हुन्छ, अनि त्यसको माथिको भाग चाहिँ अर्कैकै नाममा हुन्छ, अनि त्यसमा मात्र प्यासेज।
ठिक छ, ठिक छ। समस्या के हो?
अनि सर ग्रेडिङ गर्दा हामीले ग्राउन्ड फ्लोरलाई लिने कि माथिको फ्लोरलाई कसरी लिने
यो त कसको गर्दै हुनुहुन्छ? जो मालिक, जो कुन फ्लोर, जस्तै माथिल्लो मान्छे के को मालिक छ?
सर?
ग्राउन्ड फ्लोरको मालिक छ त्यो?
ग्राउन्ड फ्लोरको पनि पार्सेल उसको भागमा हुन्छ, अनि पार्सेलले चाहिँ उनीहरूले सेल गरिसकेको हुन्छ, किनकि त्यो बजार एरियामा पसलको लागि सेल गरिराखेको हुन्छ। धेरै जसो घरहरू त्यस्तै छ सर यहाँ भक्तपुरमा।
होइन, मैले के भने यदि कम्प्लिट अनरसिप, जो मान्छे माथि फर्स्ट फ्लोरमा बस्छ उसको यदि अनरसिप ग्राउन्ड फ्लोरमा छैन फर इक्जाम्पल, त उसको म फर्स्ट फ्लोरको एरियालाई लिएर मात्रै ग्रेड गर्छु।
अनि हजुर, अनि सर त्यो जुन प्यासेज हुन्छ सर, त्यसलाई के गर्यो? इन्ट्रान्स फेरि ग्राउन्ड फ्लोरमै हुन्छ
कमनलाई तपाईँले पढाएको छैन, जस्तै लिफ्टमा, स्टेयर केसमा, अपार्टमेन्ट टाइपमा, बिल्डिङहरूमा कमन जसमा एकभन्दा बढी फ्यामिली स्टेयर र लिफ्टलाई कुनै एरियालाई युज गर्छ त्यसलाई हामी कट मान्छौँ। पढेको कुरा बिर्सिहाल्नुहुन्छ।
सर? होइन सर, यस्तो भएन। त्यो जुन एरिया हुन्छ त्यो पनि माथि ओनरकै एरिया हुन्छ सर, बाँकी एरिया चाहिँ सोल्ड भइसकेको हुन्छ। तर जुन पार्सेल प्यासेजको लागि बाँकी भएको एरिया पनि ओनर माथिको फ्लोर जसको हुन्छ उसकै हुन्छ सर त्यो पनि।
तपाईँ उसको जुन रेसिडेन्सियल प्रोपर्टीको तपाईँ नक्सा बनाउनुहुन्छ त्यसैको बिचमा पर्छ प्यासेज कि त्यो प्यासेज बाहिर पर्छ?
मेरो प्यासेज पनि त्यही एरियामा पर्छ सर।
त त्यो ग्रेडिङमा आएको नि बाबा, त्यो तल प्यासेज भनेर त तपाईँले तल
अनि सर, अनि त्यो जुन बाँकी एरिया अर्को ओनरसिप छ भने त्यसलाई सर कट मान्ने सर त्यसलाई?
त्यसको लागि कट भइहाल्यो।
अनि
जो ग्राउन्ड फ्लोरको मालिक छ उसको लागि त्यति एरिया कट भइहाल्यो।
भनेपछि सर त्यो प्यासेज र माथिको छुट्टा छुट्टै गर्नु पर्यो होइन सर, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको?
परेन, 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 प्यासेजको छुट्टै गर्नु परेन। फर्स्ट फ्लोर वालाले वास्तु गराउन चाहन्छ भने त फर्स्ट फ्लोरवालाको लागि प्यासेज कट भएन। ग्राउन्ड फ्लोरवाला वास्तु गराउन चाहन्छ भने ग्राउन्ड फ्लोरवालाको लागि त्यो प्यासेज कटमा परिहाल्यो।
होइन सर, यस्तो छ, ग्राउन्ड फ्लोर यहाँ एरिया सानो सानो हुन्छ सर, मात्र माथिको सबै फ्लोर एउटाको।
अरे बाबा, तपाईँको कुरा मैले बुझेँ। एक्ज्याक्ट क्वेसन भन्नुहोस् त, प्रब्लम के छ तपाईँ कहाँ बुझ्नु भएन?
एक्ज्याक्ट यस्तो छ सर, ग्राउन्ड फ्लोर एरिया एकदम थोरै हुन्छ, त्यसमा पनि आधी एरिया उसले पसलको लागि बेचेको हुन्छ, अनि मात्र प्यासेज बाँकी राखेर माथिको सबै फ्लोर एउटै ओनर हुन्छ सर।
यो तपाईँको समस्या हो?
होइन सर, अनि हामीले ग्रिडिङ गर्दा सर त्यो
समस्या के हो? ग्रिडिङ गर्दा जुन मैले भने कि जो फर्स्ट फ्लोरको मालिकले राज्यलक्ष्मीले बोलाउँछ कि राज्यलक्ष्मी आउनुहोस् मेरो वास्तु गरिदिनुहोस्, त फर्स्ट फ्लोरवालाको लागि तपाईँ ग्रिडिङ गर्ने बेलामा प्यासेज तपाईँको समस्या भएन, किनकि त्यो घरभित्रै प्यासेज परिहाल्यो।
ग्रिडिङ गर्दा सर भएन सर। प्यासेज हजुर, त्यो फर्स्ट फ्लोरको लागि त त्यो प्यासेज उसले युज नै गरेको हुँदैन, उसले उसको आफ्नो छुट्टै एरिया।
म जति बोल्छु जे बोल्दै त्यसको आन्सर। फर्स्ट फ्लोरवालाले तपाईँलाई वास्तु गर्न बोलाउँछ भने ग्रिडिङ गर्नमा तपाईँलाई कुनै गाह्रो?
फर्स्ट फ्लोरको त प्रब्लम भएन सर, ग्राउन्ड फ्लोरको भएन।
म सोध्दैछु फर्स्ट, म हेर्नुहोस्, मसँग कुरा गर्दा जे प्रश्न गर्छु त्यतिकै आन्सर दिनु भने मजा आउँछ।
अनि फर्स्ट फ्लोरको
म यो सोधेँ राज्यलक्ष्मीजी, ग्राउन्ड फ्लोरको मालिकले वास्तु गर्नको लागि तपाईँलाई बोलायो भने ग्रिडिङ गर्नमा कुनै समस्या?
हजुर छैन सर, ग्राउन्ड फ्लोरको लागि समस्या भएन।
मेरो क्वेसनको आन्सर छ या छैन दुईटा वाक्य मात्रै चाहियो, अन्य वाक्यसँग सर त्योभन्दा बढी न, त्योभन्दा बढी वाक्य प्रयोग नगर्नुहोस्।
छैन सर, ग्राउन्ड फ्लोरको लागि छैन।
छैन समस्या, छैन भनिदिनुहोस्।
छैन सर,
अब तपाईँलाई ग्राउन्ड फ्लोरको मालिकले बोलायो, अब तपाईँ ग्रिडिङ गर्नको लागि जानु, तर त्यो प्यासेज ग्राउन्ड फ्लोरवालाको छैन,
छैन,
प्यासेज छ माथिवालाको। त ग्राउन्ड फ्लोरवालाको धेरै सानो जग्गा भए तापनि त्यो प्यासेजको जति हुन्छ, 2 फिटको प्यासेज होला, 1.5 फिटको होला, त्यो कटमा परिहाल्छ। त्यसलाई कटमा तपाईँ नक्सामा सो गरिदिनुहोस् अनि ग्रेडिङ गर्नुहोस्। यसमा समस्या?
भएन सर।
अब समस्या कहाँ छ?
जुन फर्स्ट फ्लोर त्यो टप फ्लोरको ओनरको लागि सर ग्रिडिङ गर्दाखेरि ग्राउन्ड फ्लोरको मा लिने कि माथिको लिने भन्ने भयो सर।
दुवैमा तपाईँ भनिदिनु समस्या छैन, फेरि भन्नुहुन्छ कसले लिने, तलको लागि माथिको लागि।
सर मलाई चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ क्लियर भयो सर, जसको जति एरिया त्यति नै भयो, तर ग्राउन्ड फ्लोरको पार्सियली ओनरसिप र प्लस माथिको फ्लोरको ओनरसिपको लागि मैले ग्रेडिङ गर्दाखेरि प्रब्लम भयो।
तपाईँ धेरै शब्द नजोड्नुहोस् कि फर्स्ट फ्लोरको मान्छेको लागि तपाईँ लिँदा पुरा घरलाई लिइहाल्नुहोस् न भाइ, किनकि त्यो घरको बिचमै न कहीँ प्यासेज परेको होला।
हो सर, छेउमा हजुर,
घरभन्दा बाहिर छ प्यासेज कि घरको भित्र पर्छ प्यासेज?
भित्रै छ सर, भित्रै छ एरिया।
त भित्रै छ बाबा, त म घरको चारैतिरबाट मैले घरको पुरै एरियालाई समातिहालेँ भने त्यो प्यासेज त्यसै भित्र भइहाल्न। मलाई प्यासेजसँग सर फर्स्ट फ्लोरको लागि ग्रिडिङ गर्दा तपाईँ प्यासेज बिर्सिहाल्नुहोस् त, प्यासेज छैन। अब समस्या छ?
त्यसमै भयो सर, त्यसमा छुट्टा छुट्टै गर्नु पऱ्यो होइन सर, ग्राउन्ड र फर्स्टको?
त दुईजना मालिक छ भने त छुट्टा छुट्टै हुँदैन।
हजुर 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 सर, प्यासेजलाई चाहिँ छुट्टै गरेर माथिको छुट्टै लिनु पर्यो
प्यासेजलाई छुट्टै गर्न मैले भनेको छु। मैले भनेको छु ग्राउन्ड फ्लोरको ग्रेडिङ गर्दा प्यासेजलाई कट मान्ने, अब फर्स्ट फ्लोरको गर्दा प्यासेज मान्दै नमान्ने।
प्यासेजलाई। ए भनेपछि
कति क्लियर मेरो वाक्य छ,
हजुर हजुर हजुर, फर्स्ट फ्लोरको लागि चाहिँ पुरा एरिया लिनु हुन्छ सर। म त्यसो एउटा सर एउटा त्यस्तै एउटा केस आएको छ, अनि मलाई त्यही कन्फ्युज भइराखेको थियो सर, कसरी ग्रिड गर्ने भनेर।
पुरा घरै तपाईँ समातिहाल्नुहोस् न, तपाईँलाई प्यासेजसँग मतलब छैन। अनि ठिक छ, सोध्न पाउनु हो तपाईँ त अन्य पनि केसमा सोध्न पाउनु हो, तर सबभन्दा पहिला दुईटा स्किल सिक्नुहोस्।
हजुर सर,
कम्युनिकेसन तपाईँ इफेक्टिभ बनाउन चाहनुहुन्छ भने सटिक कुरा गर्नुहोस्। धेरै बढी वाक्य प्रयोग गर्दा त्यो भावहरू बिग्रिहाल्छ कि। मानौ मैले क्वेसन गरेँ कि फर्स्ट फ्लोरको तपाईँ ग्रेडिङ सक्नुहुन्छ, अनि भन्नुहुन्छ सर फर्स्टको त सक्छु, सेकेन्ड ग्राउन्डको सक्दिनँ।
हुन्छ सर।
ग्राउन्डको बारेमा मैले सोधेकै छैन त किन मलाई आन्सर दिनु पऱ्यो सक्छु कि सक्दिनँ? जति सोधिन्छ त्यति कुरा गर्दा तपाईँलाई पनि यसरी म्यासेज फ्लो गर्नमा इजी हुन्छ।
ओके
अब क्लियर भयो?
सर, कम्युनिकेसनको पनि सर क्लास लिनुपर्छ सर,
यो त यो अहिले जुन कराउँदैछु हप्काउँदैछु कम्युनिकेसनकै क्लास अहिले बुझ्नुभयो कुरा तपाईँ राजी।
कम्युनिकेसन। हुन्छ सर, हजुर सर, हजुर
तपाईँको क्वेसन राम्रो छ, क्वेसन बहुत राम्रो क्वेसन छ, क्रिएटिभ क्वेसन छ।
हजुर सर, क्वेसन क्लियर भएन सर, thank you.
अब क्लियर भयो कि भएन?
हजुर।
डन। दिनेश मानसिंह
नमस्कार गुरुजी। हजुर नमस्कार, सुन्नुहुन्छ है?
नमस्कार, सुन्दैछु।
तपाईँले अस्ति मैले तपाईँलाई जुन ग्रिडिङको विषयमा मैले कुरा गरेको थिएँ, आज त्यो मैले कम्प्लिट गरेँ। गुगल अर्थबाट पनि तपाईँको मेरो त्यति नै आयो, अनि मैले छतबाट नाप्दाखेरि पनि त्यति नै आयो। ठ्याक्कै एकदम त्यो ग्रिडिङको चाहिँ एकदम ठ्याक्कै मिल्यो तपाईँको, एकदम ठ्याक्कै मिल्यो।
वन्डरफुल, ग्रेट, वन्डरफुल। अस्ति दिनेश मानजीले भन्दै हुनुहुन्थ्यो कि अस्ति मलाई मोबाइल अथवा कम्पासबाट र गुगल अर्थबाट फरक पर्यो, फेरि उहाँले क्रस भेरिफिकेसन गर्नुभयो, फेरि प्रयास गर्नुभयो, दुवै ठाउँबाट इक्वल आयो।
हजुर। हजुर। अनि अब यो जुन तपाईँको अर्को एउटा चाहिँ मलाई एउटा डाउट लागेको जुन जस्तै हाम्रो ओभरहेड ट्याङ्कमा तपाईँको चाहिँ हाम्रो यो इस्ट साइडमा पर्छ, इस्ट साइडमा पर्छ तपाईँको मेरो होइन, इस्ट र तपाईँको एनईमा पर्छ।
वन्डरफुल, गजब गजब। होइन, एउटा कुरा म तपाईँलाई बोनसमा बताउँदैछु, मेरो कुरा सुन्नुहोस् दिनेश मानजी, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
हजुर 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 भन्नुहोस्। हजुर
दिनेश मानजीको रिफरेन्समा म सबैलाई एउटा कुरा के मद्दत गर्न चाहन्छु वा के रिक्वेस्ट गर्न चाहन्छु। सर मलाई एउटा कुरा डाउट छ, यो वाक्यको प्रयोग नगर्नुहोस्।
हजुर हजुर
सर मेरो एउटा जिज्ञासा छ, यसमा कुनै समस्या?
हजुर
यो नेगेटिभ वर्डलाई धेरै बढी हामी समातिरहेको छौँ कि समस्या छैन।
हजुर हजुर हजुर
मलाई डाउट छ, मलाई डाउट छ, यसले माइन्ड रिप्रोग्राम हुन्छ।
हजुर हजुर
मलाई क्वारी छ, मेरो केही जिज्ञासा छ, यो पनि भन्दा त भएको नि। त जिज्ञासा जति पटक तपाईँ रिपिट गर्नुहुन्छ नि, तपाईँको लर्निङको माइन्डसेट बढ्छ।
हजुर
क्वेसन गर्दा पनि तपाईँ दिनभरिमा 50 पटक भन्नु कि मेरो यो जिज्ञासा छ, मेरो यो जिज्ञासा छ, त जिज्ञासा वर्डमा पोजिटिभ भाइबले भन्नु मेरो डाउट छ, डाउट के को?
हजुर हजुर हजुर
मेरो शङ्का छ।
हजुर
उहाँको शङ्का भन्ने क्वेसनमा कहीँ नाता नै छैन, 3 पटक शङ्का भन्ने शब्द रिपिट गर्नु हो।
हजुर
त यो भाइब्रेसनले, वर्ड्सको भाइब्रेसनले, थट्सको भाइब्रेसनले
हजुर हजुर
पनि ल अफ एट्र्याक्सनको फर्मुलामा काम गर्छ नि। त दिनेशजी तपाईँको डाउट छ कि जिज्ञासा छ?
हुन्छ। अब जिज्ञासा भन्नु पऱ्यो तपाईँको मैले।
जिज्ञासा, भेरी गुड, भन्नुहोस् अब।
अनि मैले यो ओभरहेड ट्याङ्कको लागि चाहिँ तपाईँसँग मैले अस्ति पनि एकचोटि कुरा गरेको थियो। मेरो ओभरहेड ट्याङ्क तपाईँको इस्ट र इएससीमा पर्छ। अनि हजुरले मलाई त्यो ग्रिन टेप राख्नु भनेर भन्नुभएको थियो, तर ग्रिन टेप त तपाईँको कौसीमा पानी पर्दाखेरि निस्किन्छ, त्यसलाई इनामेल लगाउँदाखेरि कस्तो हुन्छ ग्रिन चारैतिर?
हुन्छ हुन्छ, त्यहाँ नगर्दा पनि हो, किनकि यो के हो भने इस्ट तपाईँको एयर एलिमेन्टमा पर्यो र ओभरहेड ट्याङ्क अर्थमा छ, एन्टी त पर्छ तर त्यस्तो मेजर एन्टी छैन।
हजुर हजुर
यहाँ अर्थ एलिमेन्टको सबभन्दा मेजर वाटरबाट जान्छ, मेजर एट्याक।
हजुर हजुर
त तपाईँ ग्रिन यो इनामेल पेन्ट पनि मजाले गर्न पाउनुहुन्छ, मजाले गर्न पाउनुहुन्छ।
हजुर हजुर हुन्छ है। अनि एउटा अब टोइलेटको विषयमा एउटा चाहिँ म सोध्छु। मेरो तपाईँको चाहिँ नि चारवटा टोइलेट छ। ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको मेरो ग्राउन्ड फ्लोर लिभिङ रुम पर्ने भएकोले चाहिँ एनईमा टोइलेट पर्न आएको छ तपाईँको अहिले ठ्याक्कै सिटै ठ्याक्कै एनईमा पर्न आएको छ। अनि फर्स्ट फ्लोरमा तपाईँको टोइलेट
पहिलो रिक्वेस्ट सबै फ्यामिली मेम्बरसँग, यदि एनीमा पर्छ भने पहिलो प्रयास गर्नु श्रीमान श्रीमती फ्यामिली मेम्बर बसेर रिप्लेसमेन्ट गर्ने एनीको टोयलेटलाई।
मैले बरु त्यो त्यही विषयमा मैले भन्नु लागेको हजुरलाई चाहिँ यो मैले रिप्लेसमेन्टको सट्टा त्यो युज नगरिकन त्यतिकै बन्द गर्दाखेरि मिल्छ कि रिप्लेसमेन्ट गर्दा हुन्छ?
अब घरको मालिक तपाईँ हुनुहुन्छ र जीवनभरको लागि त्यो एनीबाट त्यो टकबाट टोयलेट हटाएर फालिदिनुहोस् न।
फालेकै राम्रो।
तपाईँको 50,000 1 लाख रुपियाँ खर्च, 10 लाख फर्केर आउँछ कि तपाईँको 2-4 साल 5 सालमा, धेरै बाटो खुलिहाल्छ।
हुन्छ हुन्छ। अनि एसीमा पनि एउटा टोइलेट छ तपाईँको, एसीमा पनि एउटा टोइलेट छ तपाईँको।
तपाईँ लगाउनुहोस्। टोयलेटको मामलामा तपाईँ धनाढ्य व्यक्ति पर्नुभयो, 4-5वटा टोयलेट छ, त्यो सबै एनीमा, एसीमा, एसडब्लुमा।
तपाईँको हरेक ठाउँमा एट्याच टोइलेट छ। अनि एसीमा एउटा छ, अनि एसएस डबलमा छ तपाईँको दुइटा।
अन्त एसएसडब्लुमा छ भने ठिक छ, त्यो हार त्यो हुनुपर्ने ठाउँमा छ।
अब यो एसीको लागि के गर्ने तपाईँको? एसीको लागि के गर्ने मैले तपाईँको?
एसीको लागि ट्रिटमेन्ट गर्ने, एसीको लागि ट्रिटमेन्ट गर्ने,
ट्रिटमेन्टै गर्ने कि? ए ए ए हुन्छ।
ट्रिटमेन्ट गर्ने र त्यो डाइरेक्सनलाई बुस्ट गर्ने।
अनि एउटा अर्को, अनि एउटा चाहिँ हजुरलाई म एउटा सोध्छु, एउटा त जुन यो तपाईँको ड्रेनको विषयमा सोध्न लागेको है, यो मेरो चाहिँ तपाईँको चाहिँ अस्ति तपाईँले मलाई चाहिँ साउथ र वेस्टमा तपाईँको ड्रेन राख्नु हुँदैन भनेर भन्नुभयो नि, पानी जाने बाहिरबाट हाम्रो प्यासेजबाट तपाईँको ग्राउन्डबाट तपाईँको साउथ र वेस्टमा तपाईँको ड्रेन भयो भने त्यो बन्द गरिदिनु भनेर भन्नुभयो, त्यो मैले ठ्याक्कै त्यो याद छ कि मलाई
होइन, यदि मानौँ पहिलादेखि छ भने त हामी त केही गर्न सक्छौँ।
है।
नयाँ घर बनाउँदै हुनुहुन्छ भने त त्यो एरियाबाट ड्रेनेज वाटरलाई यदि अप्सन छ भने त्यहाँ जम्मा नगर्ने अथवा ननिकाल्ने राम्रो त्यो भने। अब यदि कसैको पहिलादेखि बनेको छ र अन्डरग्राउन्ड सबै फिनिसिङ भई
ए होइन, मेरो बनेको छ, पहिलेदेखि बनेको छ तपाईँको त्यो।
त ड्रेनेज वाटर गइरहेको छ भने त्यो त्यत्रो मेजर इफेक्ट छैन, किनकि त्यो पानी त रुक्दैन नि, बाहिर गइहाल्छ नि, त्यो रुक्छ, त्यहाँ डम्प हुन्छ।
होइन, त्यो ड्रेनमा तल झर्छ, बाहिर पठाए पनि हुन्छ, बन्द गरेर बाहिर जान्छ, तर त्यो त्यतिकै राखिदिएछ कि तपाईँको त्यो
अन्त त्यसलाई बाहिर निकालिदिनुहोस्।
के फरक? ए त्यो निकालिदियो है, हुन्छ। अनि एउटा लास्टमा एउटा म क्वेसन चाहन्छु सर, यो हाम्रो शक्ति चक्रमा तपाईँको जुन यो हाम्रो यो यसमा तपाईँको यो जुन यो फिट छ नि डिग्रीहरू, यो तपाईँको गेटको चाहिँ तपाईँ S1 S2 को तपाईँको त्यो साइज
हो, दिनेशजीको सायद नेटको इस्यु भयो।
कति?
ओके, रुबिनमा, रुबिन राजेशजी तपाईँसँग कुरा भइसक्यो?
बाँकी छ गुरु, अघि इन्टरनेट गयो।
के भनिहाल्नुहोस् त।
मैले अघि सोध्दै गर्दा त्यही के भन्छ ग्रिटिङ गर्दाखेरि
भोलि हामी कसैको कुनै जिज्ञासा लिँदैनौँ। भोलि स्टार्टिङबाट रिपोर्टिङ फर्मेटमा हामी कुरा गर्छौँ, रिपोर्टिङ स्ट्रक्चरलाई। र भोलि पछि हाम्रो लास्ट क्लास शनिबार हामी सेरोमनीको साथ र त्यहाँ दुई चारवटा मास्टर टेक्निकमा डिस्कस गर्दै रिपोर्टिङलाई कम्प्लिट गर्दै त्यसपछि हामी 2 विकसम्म विकली मोडालिटीमा जान्छौँ। 2 विकसम्म तपाईँहरूको घरको प्रत्येक फ्यामिली मेम्बरको घरको म्यापमा डिस्कस हुन्छ र त्यसपछि हामी मन्थली सपोर्ट सिस्टममा कन्भर्ट भइहाल्छौँ। यो कुरा एकपटक म राजेशजीलाई फेरि फ्लोर दिनुभन्दा अगाडि म अहिले के भन्दैछु, भोलि हाम्रो रेगुलर क्लासको यो टाइमिङको लास्ट क्लास रहन्छ। रिपोर्टिङको फर्मेट हामी भोलि एउटा एभरेजमा गर्छौँ र फेरि रिपोर्टिङमा अलिकति अझै त्यो तपाईँहरूलाई दिइसकेपछि फर्मेटमा तपाईँलाई भोलि दिइहाल्छु। त्यो रिपोर्टिङको फर्मेट पाइसकेपछि त्यसमा फेरि डिटेल डिस्कस गर्दै शनिबार बिहान हामी सबैजना, पहिले म वाट्सएप ग्रुपमा हेरिहाल्छु आज कतिजनाले लेख्नुहुन्छ कि वास्तवदैन, यदि सङ्ख्या थोरै छ भने म काउन्ट गरिहाल्छु त उहाँहरूलाई म म्यानेज गरिदिन्छु त्यो छुटेको कन्टेन्ट। र बाँकी हामी सबैजना शनिबार बिहान या त 5:45 बजेदेखि नै कनेक्ट भइहाल्छौँ र एभरेजमा 1.5देखि 1.75 घन्टाको टाइमिङ राखेको हुन्छ। त्यसमा फेरि रिपोर्टिङको बाँकी सबै पार्टलाई डिटेल डिस्कस गर्दै कम्प्लिट गर्दै हामी यो रेगुलर जर्नीलाई इन्ड गरेर त्यसपछि 2 विकसम्म विकली सपोर्ट सेसन रहन्छ। विकमा एकपटक हामी सबै आउँछौँ 2 घन्टाको लागि। हामी आफ्नो घरको नक्सामा या क्लाइन्टको नक्सामा कहाँ के इस्यु छ त्यसमा मजाले डिस्कस गर्छौँ। 2 विकसम्म विकली रहन्छ, त्यसपछि मन्थली सपोर्ट सिस्टममा हामी सपोर्ट सेसनमा हामी कन्भर्ट भइहाल्छौँ। यति कुरा मेसेज हामी सबैले बुझ्यौँ। एकपटक यस भनिदिनुहोस् अनम्युट गरेर।
Yes.
Yes, done. त्यसो भए रेगुलर क्लासको भोलि हाम्रो लास्ट हुन्छ, यसकारण पनि तपाईँ सबैलाई थाहा छ, बुझ्यौँ, वन्डरफुल।
बुझ्यौ सर।
र भोलि हामी मजाले रेकर्डिङ त तपाईँ सपोर्ट सेसनको पनि पाउनुहुन्छ जुन दिन हामी
शनिबारको रेकर्डिङ हुन्छ सर? शनिबारको रेकर्डिङ पाउँछ? लास्ट क्लास त मिस गर्नु नमन लागेको सर, तर त्यस्तै काम पऱ्यो सर, म त 6 बजे भ्याउँदिनँ,
मेरो इन्टरनेट कस्तो खराब छ कि।
केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन।
हेर्नु पर्ला।
फेरि तपाईँ अर्को विकली सेसनमा आइहाल्नुहुन्छ नि, सपोर्ट सेसनको पनि रेकर्डिङ तपाईँ पाउनुहुन्छ। कसले के क्वेसन गर्नुभयो तपाईँले पछि पनि यसो हेर्दा डिस्कस गर्दा राम्रो हुन्छ। त बिहिबार पछि हामी शुक्रबार र शनिबार हाम्रो professional numerology, advance name numerology, advance chronology, न्युमरोलोजीको most awaited प्रोग्रामको फ्री वेबिनार शुक्रबार शनिबार, त्यसमा तपाईँहरूसँग भेटघाट भइ नै हाल्छ। र त्यस पार्टबाट हामी यो जर्नी हाम्रो भोलि
गुरुदेव, म एउटा प्रश्न सोधौँ। र त्यो फर्मेटिङको जो रिपोर्टिङको फर्मेट हामीले पाउन सकिन्छ नि होइन, त्यो कस्तो हुन्छ?
हजुर त्यो दिन्छु, फर्मेट दिन्छु, सिम्पल फर्मेट दिन्छु।
ए
त्यसमा तपाईँ आफ्नो तरिकाले plus minus edit cut paste मजाले गर्ने एउटा एभरेजमा कन्सेप्ट दिन्छु, यो फर्मेटको सिम्पल दिन्छु, यो फर्मेटमा तपाईँले जानुहोस्।
यस,
15-20 पेजको बनिहाल्छ त्यो,
15-20 पेजको हुन्छ है।
मिनिमम हुन्छ 15-20 पेज मिनिमम। ओके राजेशजी भन्नुहोस् त।
हजुर, अघि लाइन डिस्टर्ब भएर मैले के कुरै गर्नु भएन। जुन चाहिँ नि इनर्जी के भन्छ ड्रेन पनि छैन वा एन्टी एक्टिभिटी पनि छैन भने अब त्यो अवस्थामा चाहिँ कसरी हामीले चेक गरेर त्यहाँ चाहिँ इनर्जी बुस्ट गराउने कुरो एउटा क्वेसन। हस्।
त्यस अवस्थामा तपाईँ सबभन्दा पहिला त्यो घरको जति पनि एनर्जी ड्रेन हुने activity, toilet, septic tank, shoe stand, cut extended जति पनि यो पार्ट छ त्यसको रेमेडी गरिदिनुहोस् फर्स्ट फेजमा।
हजुर।
त्यसको रेमेडी गरेर अनि तपाईँ ब्रह्मबिन्दुको सराउन्डिङमा, ब्रह्मस्थानको सराउन्डिङमा अथवा तपाईँ एसडब्लुमा या त ब्रह्मबिन्दुको सराउन्डिङमा या त एसडब्लुमा तपाईँ नेगेटिभ एनर्जीको ट्रिटमेन्ट गरिसकेपछि, एनर्जी ड्रेनको ट्रिटमेन्ट गरिसकेपछि तपाईँ ब्रह्मबिन्दुको सराउन्डिङमा 9 सेट पिरामिड अथवा तपाईँ 9 सेट हेलेक्स त्यहाँ इन्स्टल गरिदिनुहोस् अथवा तपाईँ एसडब्लुमा इन्स्टल गरिदिनुहोस् र त्यसपछि तपाईँ वेट गर्नुहोस् कि जुन डाइरेक्सनको सिम्टम तपाईँलाई कि यो परिवारमा छ तर त्यो डाइरेक्सनमा समस्या छैन, त यति ट्रिटमेन्टले त्यस कुरामा चेन्ज आइहाल्छ।
यो पिरामिड चाहिँ के क्रिस्टल पिरामिड हुन्छ कि हाम्रो
होइन, होलो होलो क्रिस्टल त प्याक हुन्छ, होलो।
होलो। अनि अर्को क्वेसन चाहिँ नि गुरुजी मेरो अब मैले मेरै घरको रिलेट गरेँ यसमा चाहिँ। मैले अहिले पहिला त अब्जेक्टहरू प्लेसमेन्टलाई चेन्ज गराएँ फर्स्टमा, र अब त्यसमा मेरो एन्टी एक्टिभिटी भनेको टोइलेट छ। अब मैले कलर रेमिडीबाट जाने कि यसलाई के भन्छ स्ट्रिप रेमिडी, हाम्रो बुलेट रेमिडीबाट स्टार्टिङ गर्दै गर्ने?
त म तपाईँलाई सल्लाह दिन्छु कि तपाईँको आफ्नो कन्फिडेन्स बढ्नको लागि पनि, किन टेप किन्नमा तपाईँलाई 200-300 रुपियाँ लाग्छ होइन, एउटा कलरको टेप लिनुभयो भने। वास्तु टेप फेरि सेपरेट आउँछ, त्यो मार्केटको नर्मल टेप जस्तो हुँदैन। त मानौ तपाईँको 200-300 रुपियाँ मात्रै लाग्यो, टेप लगाएर तपाईँ हेर्नुहोस् एक महिना 40 दिन
टेप टाँसिँदैन रहेछ गुरु, त्यो टेप टाँसिँदैन, मैले ट्राई गरिसकेँ अलरेडी। टेप टायलमाथि टाँसिँदैन गुरु, त्यो एक दिन पनि टाँसिँदैन, विदिन 2 आवरमा निक्लिँदो रहेछ।
वास्तु टेप टाँसिँदैन।
त्यो मैले अलरेडी ट्राई गरिसकेँ त्यसलाई चाहिँ।
ए ओके, त्यसो बुलेट र स्ट्रिप लगाएर हेर्नुहोस्,
अनि अर्को जस्तै त्यो अब इस्ट डाइरेक्सनमा सपोज टु बुस्ट गराउनु पऱ्यो भने जुन स्ट्रिप हजुरले भन्नुभएको छ, स्ट्रिप त ठाडो राख्ने भन्नुभएको छ यसरी, अब त्यहाँ त हाम्रो ढलानको थिकनेस त सानो हुन्छ, त्यहाँ कट गर्न त मिलेन किन वायरहरू गइरहेको हुन्छ, कताबाट गइरहेको हुन्छ थाहा हुँदैन। त्यो अवस्थामा हामीले फ्ल्याट पारेर राख्न मिल्छ कि मिल्दैन?
मिल्दैन। हामीले होइन, के को लागि एनर्जी बुस्ट गर्नको लागि तपाईँलाई स्ट्रिप त कामै छैन नि। स्ट्रिप त काम हुन्छ एनर्जीको फ्लोलाई रोक्नको लागि।
हजुर, जस्तै इनर्जी बुस्टरै राख्नु पऱ्यो भने पनि
के अन्त बुस्टर त तपाईँ मजाले फ्ल्याट मोडमा राख्न सक्नुहुन्छ।
त्यसलाई केही परेन। ए हुन्छ, हस् हस् हस्, thank you.
Pradeep चापागाईजी
गुरु नमस्ते।
नमस्ते।
गुरु, यो हाम्रो स्क्वायर घरहरूमा चाहिँ नर्मल्ली शक्ति चक्राको कभरेज सबैलाई सेम सेम हुन जान्छ। यो रेक्टेङ्गुलर घरमा चाहिँ जस्तै कि कुनै डिरेक्सन दुईतिर चाहिँ अलिक बढी एरिया कभरेज हुन्छ र दुईतिर एरियाको कभरेज घट्छ नि, त्यस्तो चिजमा हामीले केही एनालाइज गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो।
यसमा स्ट्रेन्थ कम हुन्छ। जस्तै मानौ तपाईँ यहाँ एउटा सिम्पल कुरा हेर्नुहोस्, सपोज यो कसैको घर छ, अब यसमा चौडाइ धेरै कम छ, लम्बाइ धेरै बढी छ। मानौ ब्रह्मस्थान यहाँ निस्क्यो, अब यहाँबाट म 16 डाइरेक्सन यदि निकाल्छु भने त सपोज मानौ यो डाइरेक्सन निस्केको छ नर्थ फर इक्जाम्पल, यो डाइरेक्सन यहाँ निस्केको छ वेस्ट, त वेस्टले बढी एरिया पायो कि नर्थले बढी एरिया पायो?
नर्थले पायो।
यसको मतलब वेस्टको डाइरेक्सन अटोमेटिकली कमजोर छ।
हजुर, त्यसरी बुझ्नु पर्यो र त्यो पार्टलाई प्लस गर्नु पर्यो
जुन डाइरेक्सनले अन्य डाइरेक्सनहरूको तुलनामा धेरै कम ठाउँ पायो, सामान्य फरक छ भने मेजर इस्यु भएन, तर धेरै कम ठाउँ कुनै डाइरेक्सनले पाएको छ स्ट्रक्चरको कारणले, त त्यो डाइरेक्सनको स्ट्रेन्थ विक हुन्छ।
इनर्जी बुस्टहरू गर्दा। अनि गुरु यो ब्रह्मस्थान, हजुर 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 हजुर, अनि यो ब्रह्मबिन्दु निकाल्ने कुरामा चाहिँ गुरु अब ग्राउन्ड फ्लोर एउटा फेज भइहाल्यो, अब फर्स्ट फ्लोरमा गएर 3-4 फिटै बढी निकालेर रुमहरू निकालेछ भने चाहिँ त्यो फर्स्ट फ्लोरलाई जति त्यसको हिसाबले आउँछ त्यही ब्रह्मबिन्दु निकालेरै एनालाइज गर्दा हुने भयो होइन त गुरु?
हो, त्यही, त्यसैले पहिला पनि भनेको थिएँ।
अनि फेरि अर्को फ्लोरमा जाँदाखेरि चाहिँ ओपन ट्यारेस राखेको छ र सिङ्गल एउटा रुम घटेको छ भने त्यसको मतलब भएन होइन गुरु?
ओपन टेरेसको मतलब छैन, त्यो नगर्नु। जुन सबभन्दा बढी कभरेज छ त्यसलाई लिएर गर्ने।
हजुर हजुर, हुन्छ गुरु, हस्।
एउटा घरमा एउटै हुन्छ नि, यदि अनरसिप एउटा छ भने डन।
हजुर हजुर हजुर, हस्।
नोदाव आचार्यजी
गुरुदेव नमस्कार।
नमस्कार,
मेरो मेजर मेजर तिनवटा इस्यु चाहिँ म हजुरलाई जिज्ञासा राख्दैछु।
धेरै राम्रो।
मेरो फायर एलिमेन्टमा वाटर ट्याङ्क पुरा परेको छ इस्ट साइडमा एउटा, होइन,
फायर एलिमेन्टमा वाटर ट्याङ्क अन्डरग्राउन्ड कि ओभरहेड?
अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड।
अनि नेक्स्टमा चाहिँ मेरो मूल मेन डोर चाहिँ E4, E5 र E6मा छ। त्यसको ठ्याक्कै अपोजिट वेस्टमा चाहिँ टोइलेट एक्ज्याक्ट सिधा छ। अनि अर्को चाहिँ मेरो मङ्गल चाहिँ नर्थ वेस्ट र नर्थ नर्थ वेस्टमा छ फुल।
पहिलो कुरा त जुन जुन हामीले वास्तुको सिद्धान्तको आधारमा पढ्यौँ र मिलेको छैन त्यसलाई पहिलो प्राथमिकता रिलोकेट गर्ने, पहिलो प्राथमिकता।
हजुर हजुर
दोस्रो प्राथमिकता रिलोकेट पोसिबल छैन त दोस्रो प्राथमिकता रेमिडी इन्स्टल गर्ने।
हजुर
र जुन डाइरेक्सनमा हामी रेमिडी मतलब त्यसलाई प्रोटेक्ट गर्छौँ त त्यसपछि त्यस डाइरेक्सनलाई बुस्ट पनि गर्छौँ। जस्तै तपाईँको साउथ ग्राउन्ड वाटर ट्याङ्कलाई यदि रिलोकेट गर्ने सम्भावना छैन त अब तपाईँ वाटर ग्राउन्ड अन्डरग्राउन्ड वाटर ट्याङ्कको चारैतिर स्ट्रिप्स र बुलेट त्यसलाई क्लोज गरिदिनुहोस् त त्यति एरिया मात्रै त्यसको विक भयो।
हजुर हजुर हजुर।
एसईको मानौ 10 मिटरको एसी छ भने र 4 मिटरमा अन्डरग्राउन्ड वाटर ट्याङ्क छ भने 4 मिटर मात्रै कमजोर भयो, बाँकीलाई प्रोटेक्ट गरिदियो अब ट्रिटमेन्टले।
मेरो गुरुदेव ईदेखि इएससी एससी तिनटै एरियालाई कभर गरेको छ वाटर ट्याङ्कले।
ठिक छ, जति एरियाले कभर गरोस्, सोह्रै डाइरेक्सनलाई जति एरियामा ट्याङ्क छ त्यसलाई हामी ट्रिटमेन्ट गरिदिन्छौँ र त्यो ट्याङ्क जहाँसम्म फायर एलिमेन्टलाई कभर गरेको छ त्यति फायर एलिमेन्टको एनर्जीलाई बढाउनको लागि एनर्जी बुस्टर हामी सेट गरिदिन्छौँ।
हजुर हजुर।
र यही फर्मुला हामी सबै डाइरेक्सनमा गर्छौँ, जुन जुन डाइरेक्सनमा जे गलत भइरहेको छ।
अनि मलाई चाहिँ एउटा यो 2 वर्ष अगाडि मेरो ढल थिएन, जब ढल बन्यो हामीले पाइप हाल्यौँ, त्यसको मङ्गल चाहिँ ठ्याक्क नर्थको 3 ठाउँ, नर्थ वेस्ट अनि नर्थ नर्थ इस्ट र नर्थ इस्टमा परेको छ। त्यसपछि फाइनेन्सियल रूपमा एकदम विक भइरहेको छ कि त्यसले मेजर इस्यु गरे हो कि जस्तो फिल भइरहेको छ।
त तपाईँ मान्नुहोस् हामी सबैको लागि केस स्टडी पनि भइहाल्नुहुन्छ। तपाईँ के गर्नुहोस् भने भोलि नै अथवा पर्सि नै 2-4 दिनभित्र नै यो जहाँ जहाँ मङ्गल परेको छ तपाईँ स्ट्रिप बुलेटले ट्रिट गरिहाल्नुहोस्, सबभन्दा पहिलो काम।
हजुर
ठिक छ, ट्रिट गरिसकेपछि यता तपाईँ वाटर ट्याङ्कलाई ट्रिट गरिहाल्नुहोस् र त्यो डाइरेक्सनहरूको एनर्जी बुस्ट गर्नुहोस् and just wait 45 days।
हजुर हजुर हजुर।
तपाईँलाई चेन्ज भएको कुरा तपाईँ आफै यसै समुदायमा आएर बानेश्वर चोकमा बसेर तपाईँ ओपेनली घोषणा गर्नुहुन्छ कि चेन्ज भइरहेको छ।
हो, मलाई आफैलाई फिल भयो कि मैले ठ्याक्कै 2 वर्ष भयो यो ढलको मङ्गलहरू बनाएको, त्यसपछि चाहिँ पहिले एकदम राम्रो भइरहेको थियो, अहिले चाहिँ ठ्याक्कै फाइनेन्सियल रूपमा क्राइसिस आइरहेको छ।
चेन्ज आउँछ, तपाईँ गर्नुहोस्। हामीले धेरै कुरा पढे, अब जे छन् एक्सनमा जानु पर्यो। त्यसकारण रिपोर्टिङको फर्मेट दिँदै तपाईँले आफ्नो घरको पनि विश्लेषण र रिपोर्टिङ डिजाइन गर्न सजिलो हुन्छ र क्लाइन्टको पनि। अब एक दुईजनाको मात्रै मैले सुशान्तजी, त्यसपछि रुबिन माझी।
गुरुदेव नमस्कार।
नमस्कार सुशान्तजी।
मेरो एउटा जिज्ञासा गुरु, यो हामीले ल्यान्ड सेलेक्सनमा छ नि, जुन हजुरले 3-4वटा बताउनु भयो त्यो खाल्डो खनेर अनि त्यो त्यसको गन्धको आधारमा, अनि त्यसमा हामीले त्यो राहु मुख त्यो नागको शिर कता पर्यो त्यो पनि हेर्न पर्छ कि के छ गुरु?
हेर्नु त पर्छ, तर त्यसको बारेमा हामी धेरै डिटेल कुरा र ल्यान्डको फ्रिक्वेन्सी टेस्ट गर्ने अझै अन्य साइन्टिफिक टुलहरूलाई लिएर हामी वास्तु गुरुमा कुरा गर्छौँ। नाकको मुख हेर्नुपर्छ, त्यो एउटा मेजर पार्ट।
त्यो यसमा आउँदैन।
जति आउँछ त्यो सबै पोइन्ट त त्यहाँ दिएको त्योभन्दा बढी पनि आइसकेको छ। तर यो 55 दिन र 60 दिन यो रेसिडेन्सियल रेमेडी नै वास्तुको अन्त होइन, यो सबै थोक यति ठुलो विज्ञान छ जहाँ मान्छे 15 सालदेखि प्र्याक्टिस गर्दैछ, अध्ययन गर्दैछ र त्यो धेरै कुरा कम्बाइन गरेर यहाँ दिएको छु। र ल्यान्डमा तर तपाईँ नेपालमा अहिले जुन लेभलमा काम हुँदैछ नि त्यसमा तपाईँ 5 गुणा माथि पुगिसक्नु भएको छ। म समग्र नेपालकै कुरा गर्दैछु। ओके रुबिनजी
गुरुदेव नमस्कार।
नमस्कार।
सानो जिज्ञासा गुरुदेव, यो हामी अफ व्हाइट बाहेक मास्टर कलर अरू कुनै छन्?
छन् नि अफ व्हाइट बाहेक कुनै पनि कलर, तर लाइट सेडमा कुनै पनि सेड लिनुहोस् तर सबभन्दा लाइट कलर, जस्तै तपाईँ लिनुभयो ओरेन्ज, ओरेन्जमा एकदम लाइट कलर, हल्का कलरमा गइहाल्नुहोस्, जति फिका गर्न सक्नुहुन्छ। अफ व्हाइट त मास्टर कलर भइ नै हाल्यो, अफ व्हाइट व्हाइट दुवै मास्टर कलर हो।
हजुर।
अफ व्हाइट व्हाइट बाहेक कुनै पनि सेडमा सबभन्दा लाइट कलर, डार्क त होइन। घरभित्र हामी रेसिडेन्सियल प्रोपर्टीमा कुनै पनि dark colour, common dark colour सबै एरियामा लगाउने। स्पेसिफिकली तपाईँ डाइरेक्सनलाई ग्रिड गरेर कुनै एउटा डाइरेक्सनलाई बुस्ट गर्ने, कुनै डाइरेक्सन मानौ कमजोर छ, सपोज मानौ अर्थ एलिमेन्ट मेरो कमजोर छ, त म अर्थ एलिमेन्टको मात्रै ग्रिडिङ गरेर त्यहाँ पुरै अर्थ एलिमेन्टमा यदि मैले अर्थ एलिमेन्टको कलरले पेन्ट गरिदियो भने त्यसले पनि बुझलाई डिस्ट्र्याक्ट गर्छ। त्यसकारण इनसाइड the home, घरभित्र लाइट कलर कुनै पनि कुनै प्रब्लम वास्तु दोष दिँदैन।
अनि बाहिरतिर सर, एक्सटेरियरमा?
एक्सटेरियरमा कुनै एउटा कलर लिएर, कुनै एउटा कलर लिए अथवा तपाईँ डाइरेक्सन वाइज एलिमेन्ट वाइज, जम्मा 5वटा एलिमेन्ट हुन्छ त तपाईँ एलिमेन्ट वाइज पनि कलरसँग खेल्न सक्नुहुन्छ। कलर त डाइरेक्सन वाइज हुँदैन, एलिमेन्ट वाइज हुन्छ।
हजुर।
त तपाईँ एलिमेन्ट वाइज खेल्न सक्नुहुन्छ र बाहिरी प्रोटेक्सनको लागि तपाईँ डार्क कलर पनि लिन सक्नुहुन्छ।
हामीले चाइल्ड इलिमेन्टमा चाहिँ प्यारेन्ट कलर चाहिँ हाल्न सक्छौँ बाहिरको केसमा चाहिँ।
मजाले मजाले मजाले।
अनि अर्को सानो चाहिँ सर, यो हाम्रो शक्ति चक्र छ नि गुरुदेव, शक्ति चक्रमा सब मैले नर्थको डिरेक्सन लिएँ, नर्थमा चाहिँ ठ्याक्कै 0 डिग्री छ, तर नर्थको पुरै जोन चाहिँ तपाईँको 349 to 11.5 छ। हामीले त्यसलाई नै लिने हो कि नर्थ डिग्रीबाट सुरु हुन्छ? यो शक्ति चक्रमा त्यही छ भनेर कन्फ्युजन भयो मलाई।
होइन, शक्ति चक्र त मात्रै हामी के गर्छौँ, जुन हामी गुगल अर्थबाट ग्रिडिङ लिन्छौँ गर्छौँ नि, त्यो ग्रिडिङ गर्दा जुन पेपरमा गुगल अर्थको ग्रिडिङ आएको छ, जुन डिग्री मानौँ गुगल अर्थबाट साउथबाट नर्थ लाइन तान्दा 15 डिग्री आयो, त म गुगल अर्थको डिग्रीमा त्यो 15 डिग्रीको लाइनमा शक्ति चक्राको 15 डिग्रीले मिलाउने हो। शक्ति चक्राले डिग्री सो गर्दैन, शक्ति चक्रा त डिभिजन गर्नको लागि मात्रै सपोर्ट गर्छ।
अनि मैले भन्न खोजेको जोन चाहिँ नर्थ जोन चाहिँ तपाईँको कुनै पनि एउटा जोन 22.5 डिग्रीको हुन्छ नि त।
हो।
अनि यहाँ हाम्रो शक्ति चक्रमा चाहिँ नर्थ जोन लिने हो। हस् गुरुदेव।
हो, त्यसले हो।
अनि एउटा अझै प्रोफेसनल न्युमेरोलोजी छ नि गुरुदेव, त्यसको चाहिँ टाइमिङ चाहिँ कुन रहन्छ?
डन। उमा भण्डारीजी हो, 9 बजेदेखि,
सर
हस्,
9देखि 10, 1 आवर।
नमस्ते।
धन्यवाद गुरुदेव।
सर नमस्ते। सर म चाहिँ धेरै दिनदेखि चाहिँ क्लास राम्रोसँग एटेन्ड गर्न पाइरहेको छुइनँ सर, सन्चो नभएर।
नमस्ते उमाजी,
अनि
चिन्ता नगर्नुहोस्, पुरै परिवार हामी छौँ होइन,
अब क्लास पनि सकिन लागिसकेको छ सर, मैले त रेकर्डिङ पनि हेर्न पाएको छैन, नोट पनि बनाउनु पाएको छैन सर। पछि नोट बनाएपछि क्वेसनहरू हुन्छ होला सर, मेरो पनि पछि भनिदिनुहुन्छ नि है, त्यही सोध्नलाई।
100%। एक वर्षपछि पनि तपाईँ आउनुहुन्छ कि म कुनै कारणले एक वर्षसम्म केही गर्न सकिनँ, मलाई मेरो क्वारी छ, जिज्ञासा छ, त हामी आरामले बसेर कुरा गर्छौँ, चिन्तै मान्नु हुँदैन।
हस् सर। हस्, thank you sir.
हामी स्वस्थ छौँ, सब आराम कुशल छ,
सर म चाहिँ अलिक सन्चो छैन सर, बिरामी छु।
ठिक छ। तपाईँको एकदमै शीघ्र स्वास्थ्य लाभको हामी सबैको तर्फबाट शुभकामना छ।
Thank you sir.
किरण महर्जनजी।
गुरुदेव नमस्ते।
नमस्ते।
मैले चाहिँ दुईटा क्वेसन सोध्न खोजेको है। मैले ग्रिडिङ गरिसकेपछि चाहिँ कस्तो देखियो भन्दाखेरि मेरो एसई र इएसईमा चाहिँ नि भर्याङ परेको छ एन्टी क्लकवाइज डिरेक्सनमा, अनि एसईमा टोयलेट पनि एसईमा पर्यो, टोयलेटको जुन सिट चाहिँ एसईमा परेको छ। अब भर्याङको पनि हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ होला होइन, त्यसमा चाहिँ कसो गर्नुपर्ने होला सर?
भर्याङको ट्रिटमेन्ट तपाईँ पछि पनि गर्दा हुन्छ। सबभन्दा पहिला तपाईँ आफ्नो घरको टोटल जो जुन एनर्जी ड्रेन हुने पहिलो काम त हामी भोलिदेखि नै अब घरमा एनर्जी ड्रेन हुने सब एक्टिभिटीको पहिला ट्रिटमेन्ट गरिदिउँ। फर्स्ट त्यो भइ नै हाल्यो, त्यो ट्रिटमेन्ट गरौँ।
हजुर।
त्यसपछि अन्य पार्टलाई, किनकि एकैपटक सबै ट्रिटमेन्ट गर्ने प्रक्रियामा तपाईँलाई कम्प्लेक्स फिल हुनसक्छ र आज गर्छु भोलि गर्छु त्यो दिन बढ्दै जान्छ। त चरणबद्ध तरिकाले ठुलो पार्टलाई स्मल स्मल पिसमा कन्भर्ट गरेर गऱ्यो भने इन्जोय पनि हुन्छ, बर्डन पनि हुँदैन, काम पनि चलिरहन्छ। त पहिलो चरणमा सबै फ्यामिली मेम्बरसँग रिक्वेस्ट छ, एनर्जी ड्रेन एक्टिभिटी घरमा जहाँ जहाँ छ फाइन्डिङ गर्नुहोस्, त्यसको तपाईँ पहिला घेराबन्दी गरिदिनुहोस्। त एक लेभलको काम भइहाल्छ। त्यसपछि अब कहाँ कहाँ एनर्जी एनह्यान्स गर्नुपर्ने छ एनालाइसिस गर्दै जुन रिपोर्ट भोलि दिन्छु त्यसमा मजाले आफ्नो घरको पुरा रिपोर्टिङ फर्मेटलाई फिलअप गर्नुहोस्, 2-4 दिन टाइम दिनुहोस् त्यो एनालाइसिस गर्नमा, प्र्याक्टिस पनि हुन्छ। र त्यसको आधारमा चरणबद्ध तरिकाले दुईटा डाइरेक्सनलाई गरियो, फेरि 10 दिनपछि अर्को दुईटालाई गरियो, त्यसरी पनि गर्दै जाँदा राम्रो हुन्छ।
अनि यो हामीले चाहिँ जुन कलर स्ट्राइप जुन युज गर्छौँ नि, त्यो कलर स्ट्राइप चाहिँ नि चाँडै अब उकेर जाने चाहिँ प्रब्लम हुनसक्छ होला।
हजुर
त्यसको सट्टा चाहिँ हामीले कलरबाट चाहिँ नि स्ट्राइप बनाउन मिल्छ कि मिल्दैन?
मिल्छ, तपाईँले त्यो कलरबाट पेन्ट गर्नुभयो भने मिल्छ, तर पेन्ट त तपाईँको पर्मानेन्ट भइहाल्छ। कलर टेपले गर्दा के हुन्छ तपाईँलाई यदि उक्किँदैन भने, राजेशजी तपाईँ कहाँबाट लिनुभएको थियो कलर टेप?
मैले इन्डियाबाटै मगाएको हो, मसँग अहिले पनि छ। त्यो मैले ट्राई गरेँ गर्न चाहिँ नि, हजुरको नर्थमा आइडेन्टिफाई भएको थियो त्यो टोइलेट छ भनेर। अब स्ट्रिप भेटिएन र टेप टाँसेको थिएँ, टाँसिँदैन गुरु, त्यो एक दिन पनि टाँसिएन। टाइलमा चाहिँ नि एकदम धेरै नै गाह्रो हुँदो रहेछ, टाँसिँदैन मैले। अनि त्यस पछाडि त्यो मोटरसाइकलमा हाम्रो गाडीहरूमा लगाउने एउटा त्यो मेम्ब्रेन आउँदो रहेछ, त्यो पनि ट्राई गरेँ, त्यो पनि टाँसिँदैन।
ठिक छ, एकपटक तपाईँलाई समय हुन्छ भने जतिजनाले संस्कार एकाडेमीको तपाईँहरूमध्ये सायद कसैले युज गर्नुभयो, एकपटक हेर्नु होला, त्यो सायद त्यसरी नहुनुपर्ने, त्यसको रिजल्ट बेटर छ। यदि धेरै मिनिमम कस्टमा जानु छ भने त तपाईँ एउटा कुनै टेप लिएर पहिला एक दिन ट्राई गर्नु होला।
हुन्छ, त्यो भोलि पर्सि एकचोटि म ल्याएर ट्राई पनि गर्छु, त्यसको फिडब्याक पनि दिउँला।
हुन्छ हुन्छ,
यो टाइलको सर्फेस अनुसार फरक फरक पर्ने होला सायद।
त्यो पनि हुनसक्छ मेबी, र टेपको क्वालिटीमा पनि फरक पर्न सक्छ, त्यो पनि हुनसक्छ।
अनि हजुरको मैले एउटा क्वेसन सोधिहालेँ, जस्तै नर्थको टोइलेटमा जुन चाहिँ नि हजुरले टेप भन्नुभएको छ, त्यसको सट्टा कलर रेमेडी जुन छ ब्लू कलरको, त्यो पनि गराउँदा हुन्छ?
हुन्छ हुन्छ, किन नहुनु।
हुन्छ। हस्।
मेन त खेल कलरले गर्छ, टेपले गर्दैन नि, मेन कलरले गर्छ।
अनि टोइलेटमा लागेको
तर टेप यस कारण, किनकि टेप यस कारण जब तपाईँले टेपबाट एनर्जी फिल हुन्छ त म सिधै तपाईँलाई भन्छु कि स्ट्रिप र बुलेटमा जानुहोस्। त स्ट्रिप बुलेटमा गइसकेपछि कलर तपाईँलाई हेड्याक भइहाल्छ, इनामेल कलर के हुन्छ त टाइल्सै फुटाउनु। टेपलाई तपाईँ पछि आफ्नो तरिकाले रिमुभ गर्न सक्नुभयो, तर इनामेल हालिसकेपछि त्यो तल फ्लोरमा पर्मानेन्टली र स्ट्रिप बुलेट हालिसकेपछि त्यहाँ तपाईँलाई त्यो आफै हेर्नमा ओड लागिरहन्छ, त्यस कारण मात्रै मैले भनेको थिएँ, अरू त मजाले गर्न पाइन्छ।
बेटर रिजल्ट त स्ट्रिप र बुलेटै हो, अरू भन्दा।
Super super strip bullet super result दिन्छ।
अनि सर यो हजुर, अनि मेरो घरको चाहिँ नि अब ल्यान्ड चाहिँ नि इरेगुलर सेपमा छ होइन, अनि यसमा चाहिँ नि नर्थ इस्ट चाहिँ नि कट पोर्सन जस्तो देखिरहेछ भने मेरो अब घरको ओरिएन्टेसन चाहिँ नि नर्थ वेस्टतिर छ होइन, नर्थ वेस्टतिर चाहिँ छ, नर्थ इस्ट चाहिँ कट देखिरहेको छु, अनि साउथ इस्ट र साउथ वेस्टहरू चाहिँ नि एक्सटेन्ड भएको देखिन्छ।
ओके किरणजी,
अब यो अवस्थामा चाहिँ नि हामीले ल्यान्डमा चाहिँ ट्रिटमेन्टहरू के गर्नुपर्छ कि पर्दैन?
पहिला त स्ट्रक्चरमा गर्नुहोस्, म भन्छु पहिला स्ट्रक्चरको एनर्जी ड्रेनवाला पार्ट गर्नुहोस्। जुन डाइरेक्सनमा तपाईँको कट भेटिरहेको छ त्यसको एनर्जी बुस्ट गर्ने काम गर्नुहोस्। सर्टेन एक लेभलमा पहिले काम तपाईँ सकाउनुहोस्। डोर ट्रिटमेन्ट गर्नुहोस् होइन, तपाईँको भर्चुअल डोर क्लोज गर्नुहोस्, भर्चुअल डोर ओपन गर्नुहोस्। डोरको ट्रिटमेन्ट र एनर्जी ड्रेनको ट्रिटमेन्ट दुईटा गर्ने बित्तिकै तपाईँलाई चेन्ज फिल हुन सुरु भइहाल्छ।
डोर चाहिँ नि E5 र E4 र E5मा परेको छ।
त्यसो त ठिक छ, त्यसमा ट्रिटमेन्टै गर्नु परेन। ए होइन, 3 4 5 वालालाई क्लोज गर्नु पर्यो तपाईँ,
E5को चाहिँ नि 5 वालालाई चाहिँ क्लोज गर्नु पर्यो, E5लाई चाहिँ क्लोज गर्नु पर्यो।
र 3तिर ओपन गरिदिनुहोस्।
अनि त्यसको ठ्याक्क अपोजिट साइडमा चाहिँ नि वेस्टमा चाहिँ फेरि ऊ परेको छ।
Okay, thank you so much. 9:14 हुँदैछ। 9:09 मैले जुम अफ गर्नुपर्ने थियो। उता मोबाइल न्युमरोलोजीका हाम्रा योद्धाहरू पुरै वेटिङ लिस्टमा हुनुहुन्छ। तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। बाँकी कसैको जिज्ञासा रहेको छ भने भोलि हामी जिज्ञासाभन्दा पनि रिपोर्टिङको स्ट्रक्चरमा कुरा गर्छौँ र भोलि हाम्रो रेगुलर क्लासको लास्ट क्लास रहनेछ र शनिबार हामी बिहान 6 बजे 5:50मै म जुम ओपन गर्छु। 10 मिनट तपाईँहरूको पर्सनल कुराहरू गर्छु र हामी त्यहाँ कनेक्ट भएर 6 बजे कम्प्लिटली यस सेसनलाई रेगुलर फर्मेटलाई शनिबारबाट हामी फुल स्टप यो जर्नी लगाउँदै यसलाई हामी विकली सेसनमा र मन्थली सेसनमा कन्भर्ट गर्न गइरहेको छौँ। सो सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै धन्यवाद। भोलि अन टाइम हामी कनेक्ट हुन्छौँ। रिपोर्टिङ फर्मेट भोलि मेजर क्लास हुन्छ। सो ह्याप्पी ह्याप्पी रहनुहोस्, इन्जोय गर्नुहोस्। जय गुरुदेव, जय शिव शम्भु, जय महादेव।
नमस्कार।